न्यू बिलिभर्स फेलोसिपमा स्वागत गर्न चाहन्छु। तपाईँ जतिजना अनलाइन जोडिनु भएको छ, युट्युबमा, जुममा अनि सँगसँगै यहाँ आउनु हुनुभएकोहरू सबैजनालाई म विशेष गरिकन हामीले न्यू बिलिभर्स फेलोसिपमा पापको बारेमा हामीले सिकिरहेको छौँ। तर यो विक चाहिँ मैले तपाईँलाई एन्ड टाइम्सको बारेमा सिकाइरहेको छु, किनभने यो आउने सन्डे हामी पवित्र आत्माको ब्याप्टिजमको लागि तयारी भइरहेका छौँ, पवित्र आत्माको सेवकाईको लागि हामीहरू तयारी भइरहेका छौँ। अनि हामी सबैजनाले पवित्र आत्माको बारेमा बुझिसकेका छौँ, तर किन चाहिँ आजको दिन हामी झन् तयारी हुनुपर्छ भन्ने कुराहरूलाई म तपाईँहरूको अगाडि सेयर गर्न गइरहेको छु है। र त्यो बुझ्नको लागि हामीले एन्ड टाइम्सलाई हेर्दैछौँ। हामी चाहिँ कुन चाहिँ समयमा बाँचिरहेका छौँ, त्यो समयले एकदमै म्याटर गर्छ। तपाईँले मसँग खोल्नुहोस् लुका किताब 21 अध्याय। लुका किताब 21 अध्यायको 5देखि हामीले पढ्दै गयो भने हामीले त्यो घटनाहरूलाई यहाँ भेटाउँछौँ।
5देखि हामीले
सो अस्ति मैले लास्ट सन्डे तपाईँ जतिजना जोडिनु भएको थियो, मैले यो विषयमा सेयर गरेको थिएँ र फेरि त्यही कुरालाई म कन्टिन्यू गर्न चाहन्छु। र तपाईँले लुका किताब 21 अध्यायलाई खोल्नुभयो भने म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु यति बेला, अनि प्रार्थना गरिकन आजको यस वचनभित्र पसिजान चाहन्छु। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँले हामीलाई सङ्गति दिनुभएको लागि। तपाईँको वचनले भन्छ, जब हामी ज्योतिमा हिँड्छौँ हाम्रो एउटाको सङ्गति अर्कोसँग हुन्छ, अनि ख्रीष्ट येशूको रगतले चाहिँ हामीलाई हाम्रो सबै पापहरूबाट धुन्छ। आज प्रभु हामी तपाईँको उपस्थितिभित्र आएका छौँ। आज जसै हामी प्रभु तपाईँको उपस्थितिमा आउँछौँ, हाम्रो जीवनको अवस्थाहरू देख्छौँ प्रभु, अनि हामी तपाईँलाई भन्छौँ प्रभु, हामी क्षमा माग्छौँ प्रभु, हामी हरेकलाई क्षमा गरिदिनुहोस् कि हामी साँच्चै नै तयारी हुन सकौँ। अनि प्रभु हामी तपाईँको वचनअनुसार हाम्रो जीवनलाई हामी सही ठाउँमा ल्याउन सकौँ प्रभु, हामी हाम्रो बत्तीमा तेल हेर्न सकौँ। धन्यवाद। यो समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छु ख्रीष्ट येशूको नाममा, आमेन। ओके, सो तपाईँले मसँग लुका किताब 21 अध्यायलाई खोल्नुभयो भने म अस्ति मैले कहाँसम्म तपाईँलाई हामीले हेरेको थियौँ भन्दाखेरि 11 पदसम्म हेरिसकेका छौँ। तर अस्ति के हेऱ्यौँ भन्ने कुराको अलिकति रिभ्यूको साथमा तपाईँहरूलाई आज अगाडि बढाउन चाहन्छु। सिन्स आज कतिजना नयाँ हुनसक्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि मध्यनजरमा राखिकन यो कुराहरूलाई म तपाईँको अगाडि सेयर गर्न चाहन्छु। हामीले सिक्दै गरेको कुरा लुका किताब 21 अध्यायबाट अन्तको दिनको चिन्हहरू भन्ने विषयमा सिकिरहेका थियौँ। अन्तको दिन चाहिँ कस्तो हुन्छ भनिकन अनि मैले तपाईँलाई एक्सप्लेन गर्दै थिएँ। जब यीशु ख्रीष्ट आउनुभयो, प्रभु यीशु ख्रीष्टको प्रचार चाहिँ के थियो भने अब अन्त आइसकेको छ, समयको अन्त, समय पुरा भइसकेको छ, पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर। प्रभु यीशु ख्रीष्टको सन्देश त्यो थियो। अनि अन्त चाहिँ पहिलो पत्रुस 1 अध्यायको 20 पद, अस्ति तपाईँलाई मैले बताइसकेको छु, पहिलो पत्रुस 1 अध्यायको 20 पदमै लेखेको छ, समयको अन्तमा चाहिँ प्रभु यीशु ख्रीष्ट देखा पर्नु भएको। सो आजभन्दा 2000 वर्ष अगाडि चाहिँ समयको अन्त थियो। किनभने 2000 वर्ष अगाडि चाहिँ कसरी अन्त भनेकन हामीलाई लाग्छ है, किनभने बाइबलले भन्छ प्रभुको लागि 1000 वर्ष चाहिँ एक दिन हो, अनि एक दिन चाहिँ 1000 वर्ष हो। सो त्यसले गर्दाखेरि चाहिँ साँच्चै नै हाम्रो यो घटना चाहिँ हाम्रो लागि चाहिँ 2000 वर्ष 3 अध्यायमा गइकन 4 अनि 5 पदको भर्सलाई मैले पढ्दै थिएँ। अन्तको दिनको एउटा साइन चाहिँ के हो भने थुप्रो निन्दा गर्ने मान्छेहरू खडा हुन्छ, अनि उनीहरूले भन्छ खै यो कुराहरू त गरिरहेको थियो, अहिलेसम्म संसारको अन्त भएको छैन, केही पनि भएको छैन त, अन्त केही पनि भएको छैन, जस्तोको तस्तै चलिरहेको छ। हो, तपाईँले ठिकै भन्नुभयो है, बाइबलमा त्यसरी नै लेखेको छ। नुहाको दिनमा पनि त्यस्तै भइरहेको थियो, मान्छेहरूले बिहेबारी गरिरहेको थियो, जीवन धानिरहेको थियो, घर बनाइरहेको थियो, यात्रा गरिरहेको थियो, तर अचानक जलप्रलय आयो अनि सबै कुरालाई सत्तै बगाएर लग्यो। सो यो घटनाहरू जो प्रभुले भन्नुभएको छ त्यो घटनाहरू चाहिँ भाग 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 छ। अन्त मैले अस्ति तपाईँलाई भन्दै थिएँ लुकाको किताब चाहिँ किन मैले छानेको भन्दाखेरि चाहिँ लुकाको किताब 1 अध्यायमै लेखेको छ। फर्स्ट 1 अध्यायमै के भनेर लेखेको छ भन्दाखेरि चाहिँ एक अध्यायको 1 पदमा, 1 अनि 2 पदमा क्लियरली लेखेको छ, यसरी लेखेको छ। 1, 2, 3 पदमा विशेष गरिकन पढ्न चाहन्छु। हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनको प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै, सो उसले के भन्दैछ भने मैले जुन कुराहरू भन्दैछु यो चाहिँ सुरुदेखि नै, आरम्भदेखि नै स्वाधीन साथ सब कुरा खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको, क्रम अनुसार भनेको चाहिँ एउटा अर्डरको बादमा अर्को अर्डर, ए को बादमा बी, बीको बादमा सी, त्यसलाई चाहिँ क्रम भन्छ। क्रमै अनुसार एउटा विवरण लेख्न मलाई असल लाग्यो ताकि तपाईँलाई बताएको विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। सो उसले के भन्दैछ, मैले यो कुरा गर्दै गर्दाखेरि चाहिँ मैले एकर्डिङ टु the order, क्रम अनुसार यो कुराहरू लेखिरहेको छु भनिकन उसले बताइरहेको थियो। सो यो कुरा चाहिँ हामी हेर्दैछौँ अहिले। अनि यहाँ चाहिँ हामी के देख्दैछौँ भने एउटा क्रम, एउटा अर्डरलाई देख्दैछौँ। सो लुकाको किताब 21 अध्यायलाई पढ्दै गर्दाखेरि चाहिँ हुन त त्यो घटना मत्तीको किताब 24 अध्यायमा पनि लेखेको छ, तर 24 अध्यायको चाहिँ माथि तल लेखेको छ। किन माथि तल लेखेको भन्दाखेरि चाहिँ 24 अध्याय चाहिँ लेख्दै गर्दाखेरि चाहिँ त्यसलाई पढ्ने क्राउड त्यो चाहिँ कसले पढ्दै थियो भन्दाखेरि चाहिँ मत्तीको किताब चाहिँ कसलाई एड्रेस गरेको थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यहुदीहरूलाई एड्रेस गरेको थियो। त्यसले गर्दाखेरि उनीहरूले बुझ्ने भाषामा त्यो कुराहरू भनिरहेको हुन्छ। जस्तो कि उदाहरणको लागि हामीले यहाँ कतिवटा हँस्यौली भन्छौँ, कतिवटा तुक्का भन्छौँ है, त्यो बाहिरको मान्छेले बुझ्दैन। जस्तो कि उदाहरणको लागि हामीले भन्छ नि भिरको चिन्डु उँभो न उँधो, त्यो चाहिँ तपाईँले गएर अमेरिकामा गएर भन्नुहोस् त है, त्यो तुक्का उनीहरूले बुझ्दैन के भनेको भिरको चिन्डु उँभो न उँधो भनेर हामी त बुझिहाल्छौँ नि त्यो भनेको है, त्यो भनेको बुझ्छौँ हामी है। अब त्यो जिन्दगीमा के निर्णय लिनु, कहाँ के गर्नु भनेको नि है, अगाडि जानु कि पछाडि जानु, त्यो चाहिँ भिरमा उम्रेको एउटा चिन्डु जस्तै या कुबिन्डो जस्तै या इस्कुस जस्तै, त्यहाँ कसले टिप्नु पनि सक्दैन त्यसलाई। अब है त्यसलाई हेरेरै है आकाशको फल आँखा तरी मल भनेर तपाईँले अमेरिकामा गएर भन्नुहोस् त, इङ्ग्लिसमा भन्नुहोस् त, उनीहरूले बुझ्दैन त्यो सन्दर्भ, किनभने त्यो चाहिँ हाम्रो कन्टेक्स्टमा भनेको। त्यस्तै प्रकारले जब मत्तीको किताबलाई तपाईँले पढ्नुहुन्छ, हामी कोही कोही बेला कन्फ्युज हुन्छ के भनेको भनेको। जस्तो कि उदाहरणको लागि त्यो दिन र घडीको विषयमा कसैलाई थाहा छैन भन्दाखेरि चाहिँ हामी बुझ्दै बुझ्दैनौँ। तर त्यो चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ त्यो समय जुन चाहिँ समयमा चाहिँ मकैको कोसाभित्र दाना पसाउँछ त्यो चाहिँ कसैलाई थाहा छैन भन्ने ल्याङ्ग्वेज, त्यसलाई चाहिँ आबिब भन्थ्यो नि त। आबिब महिना भनेको नै त्यो महिना चाहिँ कति बेला लाग्छ कसैलाई थाहा हुँदैन थियो। अनि त्यो चाहिँ त्यति बेला लाग्थ्यो जब न्यु मुन देखा पर्थ्यो। त्यति बेला न्यु मुन लाग्ने टाइम चाहिँ कसैलाई थाहा हुँदैन, स्टिल अझै पनि अन्दाज काट्नु सक्छ तर थाहा हुन सक्दैन। सो त्यसरी चाहिँ यो कुराहरू त्यो सन्दर्भमा यो कुराहरू भइरहेको थियो। त आज हामीले यो परमेश्वरको वचनलाई सिक्दै गर्दाखेरि यो कतिवटा कुरा जो तपाईँले मत्तीको किताबमा बुझ्नुहुन्न त्यो चाहिँ लुकाको किताबमा तपाईँले बुझ्नुहुन्छ। सो यो कुरालाई आज पनि फेरि त्यो क्रमशः तपाईँहरूको अगाडि यो कुरा मैले बताउन गइरहेको छु। सो यो कुरालाई हामी ध्यान दिएर सुनौँ अनि हामीले ध्यान दिएर सुन्दै गर्दाखेरि चाहिँ यो कुरालाई हामीले बुझ्छौँ। सो हाम्रो इन्टरनेट गएको हो, इन्टरनेट गएको जस्तो छ, जुममा हराए जस्तो छ मान्छेहरू, तर एनिवेज हामी सुन्दै गर्छौँ है। अब मैले रोकिनुपर्छ भने चाहिँ मलाई मिडिया टिमले भनिदिइहाल्नुहोस्, किनभने फेरि नत्र भने म अगाडि बढेको बढेकै हुन्छ है। त ओके, सो हामी यहाँ के देख्दैछौँ भन्दाखेरि, हजुर जान्दैछ, ओके मैले मोनिटरमा देखेको छुइनँ त्यसले गर्दाखेरि। ओके, सो हामीले यहाँ हेर्दै गर्दाखेरि मत्तीको किताब 21 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ अन्तको दिनको चिन्हहरू बताएको छ। सो 5देखि लिएर 9 पदसम्म एउटा घटना बताएको छ, एउटा घटना। सो तपाईँलाई अस्ति मैले एक्सप्लेन गरिसकेको छु, त्यो घटना घटिसक्यो अलरेडी, त्यो इतिहासमा घटिसक्यो। प्रभुले भन्नुभएको थियो मन्दिरको एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन भनिकन प्रभुले भन्नुभएको थियो। त्यो घटना घटिसक्यो, अलरेडी घटिसक्यो। अब त्यहाँदेखि 10देखि लिएर 11 पद आजको दिन हाम्रो आँखाको अगाडि घट्दैछ यो घटना। त्यो पनि घटिसकेको घटना हो, त्यो पनि घटिसकेको घटना हो। फेरि 20देखि लिएर 24 पदसम्म है त्यो घट्ने घटना हो। 25देखि लिएर 25, 26 आज घट्दै गरेको घटना। सुन्नुहोस् है, यो घटनाहरूको क्रम म तपाईँलाई बताउँदैछु, म यसलाई एक्सप्लेन पनि गर्छु, सो यसलाई नक्सा पनि देखाउँछु सो that तपाईँले बुझ्न सकोस्। यसलाई चाहिँ यसरी भनेको छ, दुई तिनवटा क्वेसन सोधेको थियो। एउटा चाहिँ के भनेको थियो भने प्रभुले यरूशलेमको ढुङ्गामाथि ढुङ्गा रहँदैन, यो चाहिँ कहिले हुन्छ भन्ने फर्स्ट क्वेसनलाई प्रभुले एन्सर गर्नुभएको थियो। त्यहाँदेखि सेकेन्ड चाहिँ युगको अन्त चाहिँ के हुन्छ भनेर सोधेको थियो। युग भनेको चाहिँ त्यो एज चाहिँ कहिले सकिन्छ भनेर सेकेन्ड क्वेसन सोधेको थियो। अनि थर्ड क्वेसन चाहिँ के सोधेको थियो भने चाहिँ तपाईँको आगमन कहिले हुन्छ। तिनवटा क्वेसनलाई प्रभुले एउटा दुईवटा तिनवटा, फेरि एउटा दुईवटा तिनवटा, फेरि एउटा दुईवटा तिनवटा गर्दै क्वेसन नम्बर 1लाई 1 एन्सर गर्यो, त्यहाँदेखि 2लाई एन्सर गर्यो, 3 गर्यो, फेरि क्वेसन नम्बर 1लाई एन्सर गर्यो, फेरि क्वेसन नम्बर 2लाई, क्वेसन नम्बर 3लाई एन्सर गर्दै गर्दाखेरि चाहिँ त्यो घटनाहरू चाहिँ 1 2 3 1 2 3 भनेर लेखेको छ। सो तिनवटा क्वेसन सोधेको थियो। तिनवटा क्वेसनलाई चाहिँ कहाँ सोधेको छ भन्दाखेरि चाहिँ तपाईँले मसँग आउनुहोस् एकैछिन, त्यो तिनवटा क्वेसनलाई चाहिँ हामी हेरौँ। मत्तीको किताब 24 अध्यायमा सबैजनाले खोल्नुहोस् ल, मत्ती 24 अध्यायलाई खोल्नुहोस् अनि हामी हेरौँ। यसरी लेखेको छ, 24 अध्यायको 1देखि लिएर 3 पदसम्म, विशेष गरिकन भर्स 3मा त्यो तिनवटा क्वेसन सोधेको छ। यहाँ के भन्दैछ, त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँको चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सबै देख्छौ होइन र? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। छक्कै पऱ्यो त्यो भन्दाखेरि चाहिँ। अनि उनीहरूले सोधेको छ, येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुन्छ र तपाईँको आगमनको र यस युगको अन्तको चिन्ह के हुनेछ? 3 क्वेसन्सलाई सोधेको थिएँ मैले। अस्ति तपाईँलाई यो नक्सा देखाउँदै थिएँ अनि यो नक्सा देखाउँदै बुझाउने कोसिस गर्दै थिएँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानी साँच्चै नै 70 AD मा पुरा भयो, जहाँ चाहिँ यो टाइटस भन्ने यो जुन चाहिँ शासक थियो, रुलरले आइकन यरूशलेमलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ तहस नहस पारिदियो। एउटा ढुङ्गामाथि पनि अर्को ढुङ्गा पनि रहेन। लिटरली 70 इयर्स प्रभु येशू ख्रीष्टले भन्ने बित्तिकै 70 वर्षमा पुरा भयो। त्यो ढुङ्गाहरूको भग्नावशेष अझै पनि इजरायलमा छ। अझै पनि तपाईँ इजरायलमा जानुभयो भने छ, इजरायलमा जानुभयो भने छ। अनि बाई the way योपालि इजरायलमा जोसुवा क्याम्प हुँदैछ। तपाईँहरू जतिजना इजरायलमा जाने इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले भनिहाल्नुहोस् है, यो ठाउँलाई लगेर देखाइदिन्छौँ हामी। तर फेरि तपाईँ आफै जानुपर्ने, आफ्नै कस्टमा जानुपर्ने हुन्छ। तर हामी जान्छौँ योपालि, फेरि यो ठाउँमा भिजिट गर्छौँ। र यो चाहिँ छ, अझै पनि यो ठाउँमा छ। अनि त्यहाँदेखि त्यो भग्नावशेष अझै पनि छ। म आफैले पनि गइकन यो भग्नावशेषहरूलाई हेरेँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ कुनै पनि एउटा कुरा पनि व्यर्थ जाँदैन। कतिपल्ट हामीलाई जस्तो लाग्छ कि ओ प्रभुको प्रमिसेसहरू होइन, बाइबल हाउडे हो, व्यर्थ हो जस्तो लाग्छ। तर एउटा बिन्दु वा एउटा मात्रा पनि त्यत्तिकै टलेर जाँदैन, त्यत्तिकै टलेर जाँदैन है। फर्स्ट क्वेसन चाहिँ त्यो थियो, त्यो कुरा, त्यो घटना घटिसक्यो, त्यो घटना घटिसक्यो। अब सेकेन्ड घटना चाहिँ के थियो भन्दाखेरि चाहिँ, सेकेन्ड चाहिँ प्रभुले भन्नुभयो, प्रभु आउनु हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो राज्यको विरुद्धमा राज्य। अब त्यो चाहिँ आजको दिनको भन्नुभएको थियो, युगको अन्त, एन्ड अफ the राष्ट्रको विरुद्धमा राज्य है। आज नि आज जस्तो डरलाग्दो लडन त कहीँ भइरहेको छैन है। अब अहिले न्युक्लियर भइरहेको छ, त्यसको हल्लाले, त्यसको कुराले नै संसारको इकोनोमीहरू भत्किँदै जाँदैछ है। डरलाग्दो भुइँचालो, प्रभुले भन्नुभएको थियो भयङ्कर भूकम्पहरू हुनेछ। यो हिजो अस्तिकै यो लेटेस्ट आज भन्दाखेरि 6 दिन अगाडिको कुरा भन्दैछु है मैले तपाईँलाई है, 6 वर्ष अगाडिको कुरा गरेको होइन। यो सबै आज हुँदै गरेको, यो भुइँचालो 6 दिन अगाडि गएको, म्यासिभ एउटा भुइँचालो गयो, म्यासिभ भुइँचालो गयो। त्यसले सम्पूर्ण जापानलाई अनि रसियालाई नै त्यसले हल्लाइदियो। एकछिन यो राखिदिनुहोस् ल नक्साहरू ल। त्यहाँदेखि विभिन्न ठाउँमा अनिकाल भइरहेको छ। आज अनिकाल पनि देखिरहेको छ। मान्छेले एक एक थोपा खानुको लागि है, चाहे त्यो चाइना होस्, चाहे त्यो गाजा होस्, चाहे त्यो रसिया होस्, चाहे त्यो कोरिया होस्, एसियाली मुलुकहरूलाई नि छुँदैछ। यो है, यो पिक्चर छ। मान्छेलाई चाहिँ अधन्यवादी हुने कारणहरू खोजिरहेको छ संसारले। त्यहाँदेखि महामारी भन्नुभयो प्रभुले। नेक्स्ट, तपाईँले देख्नुभयो नि पेन्डेमिक, यस्तो डरलाग्दो कोभिडले संसारलाई पेल्यो, यस्तो डरलाग्दो पेल्यो, महामारीले पेल्यो। यो हाम्रो आँखाको अगाडि भएको कुरा, यो आँखाको अगाडि हुँदै गर्दाखेरि प्रभुले के भन्नुभएको छ त? धेरैजनाको प्रेम पनि सेलाएर जान्छ। यो पनि एउटा सिम्टम हो। तर यो चाहिँ नि यो डरलाग्दो सिम्टम किन हो भन्दाखेरि चाहिँ किन चाहिँ मूर्ख स्त्रीहरूलाई हुने सिम्टम हो यो चाहिँ। त्यहाँदेखि भयङ्कर आतङ्क। अब आज हेर्नुहोस्, आतङ्क अर्कै लेभलको छ, अर्कै लेभलको छ। मान्छेहरूको नोकरी, मान्छेले अब कस्तो पढेर जिन्दगीमा के के गर्छु भनेर हासिल गरेको कुराहरू यसरी सबै हराउँदै जाँदैछ। त्यहाँदेखि सँगसँगै आतङ्क। अहिले आज मैले हेर्दै थिएँ है, क्रिस्चियन चर्चेसहरूलाई जलाएको, मारेको, चर्चभित्र म्यासेकर, होल नाइट प्रेयर हुँदै थिएछ एउटा ठाउँमा अफ्रिकाको, अनि आएर सबैजनालाई भुट्टुटु भुटेर मारिदियो। 150जना थिएछ त्यो चर्चभित्र, 42जना मऱ्यो, इन्क्लुडिङ सानो नानीहरू। अब आतङ्क अहिले यस्तो यस्तो देशहरू आतङ्कित अवस्थामा छ। त्यहाँदेखि प्रभुले अर्को के भन्नुभएको थियो भन्दाखेरि चाहिँ तिमीहरूले आकाशमा चिन्हहरू देख्छौ भन्नुभयो। आकाशमा चिन्हहरू, विभिन्न किसिमको चिन्हहरू आकाशमा। अहिले अब पृथ्वीको वरिपरि यस्तो डरलाग्दो मिटियोर्सहरू आइरहेको छ, मिटियोर्सहरू आइरहेको छ। अनि उनीहरूले के भन्दैछ भने चाहिँ यो मिटियोरले चाहिँ पृथ्वीमा 2029 सालमा हेर्काउँछ। अब जब तुरै फुकिँदै गरेको छ, 7वटा विपत्तिको तुरै, त्यति बेला चाहिँ एउटा तारा खस्यो, पृथ्वीको 1/3 भागलाई भत्काइदियो भनेको छ है। त्यो चाहिँ आफ्टर the ऱ्याप्चरको साइन हो। सो आज वैज्ञानिकहरूले आज चाहिँ नि त्यस्तो खालके तन्त्रहरू छ नि, चिजहरू छ नि, प्राविधिकहरू छ, जहाँ चाहिँ नि आकाशको कुराहरूलाई हेर्न सक्छ। त्यो भइरहेको छ। अनि हामीले 23 सेप्टेम्बरमा गएर हेऱ्यो भने 23 सेप्टेम्बर 2017 सालमा आकाशमा एउटा यस्तो चिन्ह देखियो, जुन चाहिँ चिन्ह चाहिँ 7000 वर्षमा मात्रै देख्न सक्छ। अब हो भने यदि ताराहरूको मुभमेन्ट अनुसार फेरि रिपिट हुनु भने त्यो चाहिँ नेक्स्ट इयर देख्ने घटना होइन, तर यो घटनाहरू चाहिँ अलरेडी पृथ्वीमा घटिरहेको छ। हेर्नुहोस्, यो घटनाहरू घटिरहेको छ, पृथ्वीमा यो कुराहरू भइरहेको छ। अब यसले चाहिँ के माग गर्दैछ हामीलाई भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई तयारीको माग गर्दैछ। हामी तयारी हुनुपर्छ भन्ने कुरालाई हामीलाई बताइरहेको छ है। सो प्रभुले के भन्नुभयो, यो साइन्सहरू चाहिँ हुन्छ, तिमीहरूले चाहिँ यस्तो चिन्हहरू देख्छौ है आकाशमा, यस्तो घटनाहरू देख्छौ। सो तपाईँहरू यहाँ हुनेहरूलाई सोध्नु पर्यो, यो मैले बनाएर भनेको हो हजुर। आज सबैकोमा टेक्नोलोजी छ नि, सबैकोमा न्युज छ, सबैको हातमा फोन छ। मैले तपाईँलाई बनाएर भनेको नि तपाईँले चेक गर्नु सक्नुहुन्छ नि। यो त मैले न्युजको हेडलाइन्सहरू देखाएको नि तपाईँलाई, यो हुँदै गरेको घटनाहरू चाहिँ न्युजको हेडलाइन्सहरू हो। न्युजको हेडलाइन्सहरू जो आज पृथ्वीमा भइरहेको छ। तर दुःख लाग्दो कुरा चाहिँ के छ भने हामीले पत्याउन सकेको छैनौँ है, पत्याउन सकेको छैन। आज यो अस्ति लास्ट सन्डे मैले यो प्रचार गर्दै थिएँ, त्यसको त्यो चर्चबाट फर्केर आउने बित्तिकै है फेरि अर्को डरलाग्दो भुइँचालो रसियामा गयो। त्यसले के भयो भन्दाखेरि चाहिँ त्यसले यस्तो भोल्क्यानोलाई इरप्ट गर्यो है, 600 वर्ष अगाडिको फुटेको ज्वालामुखी चाहिँ नि फुट्यो। यो अब हुँदै गरेको घटना, अब यस्तो त कतिवटा हो। मलाई आज एकजनाले यहाँ भिडियो पठाइरहेको थियो, यो देखा पर्छै पर्दैन त्यहाँ। मलाई एकजनाले भिडियो पठाएको थियो, मैले हेर्दै थिएँ, हाम्रै चर्चको छोरीले। यो प्ले हुन्छ कि हुँदैन भिडियो? सो यो भिडियोमा के थियो भने नि, अहिले उत्तराखण्डमा हुँदै गरेको यो डरलाग्दो, यो आज दिउँसोको, यो आज दिउँसोको यही तपाईँले देख्नुभयो, घरहरू डल्लै बगाएर लाँदैछ।
This is taking place in front of our eyes. अब यो चाहिँ नि बाइबलमा हुन्छ भनेर लेखेको छ। जस्तो कि तपाईँले यहाँ हेर्नुहोस् है, यहाँ यसरी पढ्नुहोस् तपाईँले लुकाको किताब 21 को 25 पद हेर्नुहोस्। यो घटना अहिले भर्खर भर्खर मैले तपाईँलाई देखाएँ नि, लुका 21 को 25। यो त एउटा इन्डियामा भएको एउटा ठाउँमा भएको घटना। यस्तो चाहिँ नि सारा संसारभरि हुँदैछ, सारा संसारभरि हुँदैछ। लुका 21 को 25 लेखेको छ, सूर्य चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछ, समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कष्टमा पर्नेछन् र व्याकुल हुनेछन्। हेर्नुहोस् है, हाम्रो आँखाको अगाडि नि घामको ताप पनि देख्दैछौँ हामीले। Everything before our own eyes. त अहिले त हामी भर्खर है व्यभिचार नगर, कुनै के नगर भन्ने मेसेजसम्म मात्रै पुगिरहेको छौँ। त परमेश्वरको वचनले भनेको टाइमलाइन अनुसार त हामी त बहुत पछाडि छौँ। प्रभु आउनुभयो भने त नि, प्रभु आउनुभयो भने त नि तयारी नै छैन कोही पनि। Nobody is ready. किनभने के सम्झिरहेको छ, ओ प्रभु आउँदैन। अन्त म यहाँ भएको जवान छोराहरूलाई सोध्न चाहन्छु, छोरीहरूलाई, कस्तो लाग्छ तिमीहरूलाई? How do you think? किन आज नि संसारमा एउटा यस्तो दल खडा भइसकेको छ, ओ प्रभु आउनुहुन्न। तर यदि त्यसो हो भने चाहिँ यो अगमबानी जो बाइबलमा आज भन्दाखेरि 2000 वर्ष अगाडि लागेको थियो, कसरी एउटाको बादमा वान आफ्टर अदर कसरी हाम्रो आँखाको अगाडि पुरा भएको, यो सोच्नुपर्ने कुरा हो नि त, सोच्नुपर्ने कुरा हो। तर त्यसमा पनि संसारलाई फरक पर्दैन। अहिले तपाईँको हृदयभित्र विश्वास छैन भने फरक पर्दैन। फरक चाहिँ त्यो दिन पर्छ जब तयारी भएकोहरू चाहिँ अचानक हराउँछ नि पृथ्वीबाट, हो त्यो दिन चाहिँ फरक पर्छ। अचानक हराउँदाखेरि चाहिँ फरक पर्छ, किनभने तपाईँ तयारी नै छैन, तयारी नै छैन। एउटा साँच्चीकै घटना मैले लास्ट टाइम पनि तपाईँसँग सेयर गर्दै थिएँ। मेरो एकजना काकालाई चाहिँ पापाले स्कुटर कुदाउन सिकाउनु हुँदै थिएछ। अनि बाटोमा आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ पहिरो गएको रहेछ, अनि पापाको पाला चाहिँ झर्नु भएछ। अनि काकाले चाहिँ हेलमेट लगाएको कारणले गर्दाखेरि चाहिँ केही सुनेको छैन, स्कुटरको कन्सन्ट्रेसनमा बसेको थियो। अलिकति खोलिँदाखेरि चाहिँ चढिराखेको छ सम्झेर चाहिँ कुदाएर गएछ, कुदाएर गएछ, कुदाउँदैछ अरे बाटोमा। है दाजुले त मलाई केही पनि भन्दैन, राम्रो सिकेछु सम्झेर एकछिनसम्म त राम्रो सिकेछु मैले, राम्रो कुदाउनु जानेछु भनेकन। अरू बेला त पछाडिबाट इन्स्ट्रक्सन दिइरहन्थ्यो, आज त मलाई केही भनेको छैन, अब त म धेरै एक्सपिरियन्स भएछु। हेरेको त दाजु छैन पछाडि है। अब त्यति बेला पनि ऱ्याप्चरको कथा हुँदै थिएछ चर्चमा, तर अब त्यति बेला यस्तो घटनाहरू घटिरहेको थिएन। तर आजभन्दा 2000 वर्ष अगाडिदेखि नै यो प्रचार सुरु भएको हो नि त। अन्त मान्छेले चाहिँ के सम्झिन्छ, ओ त्यस्तो त केही हुँदैन, तर घटनाहरूमा फरक छ। अब छैन दाजु त अघि सँगै चढेको स्कुटरमा, ला प्रभु आउनु भएछ, दाजुलाई चाहिँ लगेछ। त्यहाँदेखि दोकानेलाई हार्डवेयरवालालाई पनि सोधेछ है, सब्जीवालालाई पनि सोधेछ, सबैलाई सोधेछ, छैन दाजु त, ला प्रभुले उठाएर लानु भएछ, म चाहिँ छोडेँ। हाहाकार मच्यो एकैछिनमा, एकैछिनमा हाहाकार मच्यो। भरे त दाजु त रिसाउँदै ट्रकमा आउँदै थिएछ पछाडि। सुन्नुहोस् है, धन्न बच गया है त्यति बेला चाहिँ। तर ऱ्याप्चर चाहिँ त्यस्तो हुँदैन। त्यति बेला चाहिँ नि मान्छेहरू खोज्छ। त्यति बेला चाहिँ एकजना हराउँदैन नि त, त्यति बेला एकजना हराउँदैन, तयारी भएको सबै हराउँछ, सबै हराउँछ। अनि त्यति बेला चाहिँ हाहाकार मचिन्छ। त्यो चाहिँ कहिले हुन्छ बाइबलले भन्दाखेरि चाहिँ यस्तै घटनाहरूको बिचमा प्रभुले हुन्छ भनेर भन्नुभएको थियो। तर अब 12 पदमा जान चाहन्छु। लुका 21 को 12 पदमा यसरी भन्नुभएको छ, तर यी सबै कुरा हुन अघि मानिसहरूले तिमीहरूलाई पक्रनेछन्, सताउनेछन् र तिमीहरूलाई सभाघरमा सुम्पिदिनेछन् र झ्यालखानमा हालिदिनेछन् र मेरो नाउँको खातिर राजाहरू र हाकिमहरूको सामुन्ने पुर्याउनेछन्। तर तिमीहरूको लागि एउटा गवाही दिने अवसर हुनेछन्, यसकारण आफ्नो बचाउको निम्ति के भन्ने हो सो अघिबाटै सोच्ने छैनौ भने आफ्नो मनमा पक्का गर, किनकि म तिमीहरूलाई यस्तो बोल्ने मुख दिनेछु, मुख र बुद्धि दिनेछु कि तिमीहरूको विरुद्धहरूले प्रत्युत्तर दिन सक्ने छैनन् अनि खण्डन पनि गर्न सक्ने छैनन्। तर तिमीहरूका आमा बुबा र दाजु भाइहरू, नातेदारहरू र मित्रहरूले पनि तिमीहरूलाई पक्राइदिनेछन् र तिमीहरूमध्ये कोही कोहीलाई तिनीहरूले मार्नेछन्। मेरो नाउँको खातिर तिमीहरूलाई सबै मानिसहरूले घृणा गर्नेछन्। तर यो सबै अब प्रभुको युगको अन्त हुनुभन्दा अगाडि सेकेन्ड क्वेसन चाहिँ के थियो भने युगको अन्त हुनुभन्दा अगाडि के के हुन्छ त, what will happen? So प्रभुले भन्नुभयो तिमीहरूलाई चाहिँ के गरिदिनुहुन्छ, पक्राइदिन्छ, मान्छेले पक्राइदिन्छ। तपाईँले नि बाइबलको इतिहासलाई हेर्नुभयो भने मैले यहाँ एउटा सङ्कलन गरेको छु। यहाँ सङ्कलन भन्दाखेरि पनि एकजना व्यक्तिले फक्स बुक अफ मार्टयर्स भन्ने एकजना व्यक्ति जसले चाहिँ त्यो सम्पूर्ण शहीदहरूको सूची बनाएको छ। अनि त्यो शहीदको सूची बनाएको चाहिँ प्रेरितहरूको समयदेखि नै छ, एपोस्टल्सहरूको टाइमदेखि नै छ है। एपोस्टल्सहरू 12 जना प्रेरितहरूको उनीहरू मारिएकोदेखि नै त्यहाँदेखि हुँदै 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 त्यो चाहिँ कहाँसम्मको रेकर्ड छ भने नि अलमोस्ट 1500 एडीसम्मको, 1500 एडीसम्मको रेकर्ड छ। 1500 ईसा पूर्व, ईसा शताब्द भन्छ है, अथवा एडी आफ्टर डेथ भनेर भन्छ। त्यसको एउटा हिसाब यहाँ निकालेको छ। अनि त्यो हिसाबमा यति विघ्न मान्छे मर्यो, यति विघ्न मान्छे मरेको हो, त्यो मान्छे मरेको हिसाब नै छैन, कति मऱ्यो मऱ्यो, कति मऱ्यो मऱ्यो। अझै पनि सतावट छ, अझै पनि सतावट छ। तर अहिलेको सतावट चाहिँ है झ्यालखानमा हालेर मार्ने एकैचोटि छैन। जस्तो कि अहिले तपाईँले साउथ अफ्रिकन कन्ट्रिजहरूमा हेऱ्यो भने मारिरहेको छ। आज हिजोको मैले न्युज तपाईँलाई भन्दै थिएँ है, होल नाइट प्रेयर हुँदै थियो, त्यहाँ अचानक पस्यो त्यो आतङ्कवादीहरू, बन्दुकले भुटेर मारिदियो उनीहरूलाई। 150 जना थियो, 40 जना मऱ्यो, 40 जना मऱ्यो। अनि अब त्यो देशमा केही न केही उनीहरूलाई केही न केही उनीहरूको आवाज नै छैन, आवाज नै छैन। कसैलाई चाहिँ त्यसरी मार्दैछ, कसैलाई चाहिँ अब अर्कै प्रकारले सतावट छ, अर्कै प्रकारको सतावट छ। त्यो सतावट चाहिँ कस्तो हो भने तपाईँलाई जेलमा पनि हाल्दैन, केही पनि हाल्दैन, तर प्रभुको खातिर निन्दा, प्रभुको खातिर सतावट। पावलले के भनेको छ, यीशु ख्रीष्टको खातिर चाहिँ म दिनहुँ मर्छु, I die every day for the sake of Christ. अनि त्यो कार्यमा चाहिँ को को लाग्छ अरे भन्दाखेरि चाहिँ प्रभुको नाउँको खातिर चाहिँ मान्छेले घृणा गर्दा गर्दाखेरि चाहिँ तिमीहरूको आमा बुबा दाजुभाइ नातेदारहरू मित्रहरू है छोराछोरीहरू, सतावट त्यस्तो खालके छ। सो त्यो सतावटबाट त आज सत्य वचन मान्नेहरू त गइ नै रहेको छ। तर त्यो सतावट चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ त्यो सतावटले चाहिँ जीवनको मुकुट पाउँछ। सबैजनाले जीवनको मुकुट पाउँदैन। हामी चाहिँ के भनिदिन्छौँ, सबैजनाले जीवनको मुकुट पाउँछ, पाउँदैन। जीवनको मुकुट चाहिँ तिनीहरूले पाउँछ जो चाहिँ त्यो सतावटको ठाउँबाट भएर जान्छ। बाइबलमा हामीलाई याकुबको किताबमा अनि प्रकाशको पुस्तकमा लेखेको छ। पढौँ ल, तपाईँले इक्जाम्पल देखाइदिनु पर्यो। प्रकाशको पुस्तक 2 अध्यायको 10 पद सबैजनाले हेर्नुहोस्। प्रकाश 2 को 10 पदमा प्रभुले स्मर्णाको मण्डलीलाई भन्नुभएको छ। सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस्, सबैले हेर्नुहोस्। त्यहाँदेखि चाहिँ तपाईँले भ्याल्यु बुझ्नुहुन्छ, पवित्रताको भ्याल्यु, तेलको भ्याल्यु। होइन भने चाहिँ नि अलिकति जीवनमा चुनौती आयो भने चाहिँ प्रभुलाई च्यालेन्ज गर्न थाल्छौँ हामी, पवित्रतालाई च्यालेन्ज गर्न थाल्छौँ है। यसरी लेखेको छ, तिमीले भोग्न लागेको कष्टहरूसँग नडराऊ, हेर दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। तिमीहरूलाई दसैँ दिन कष्ट हुन्छ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिन्छु। सो जीवनको मुकुट चाहिँ मान्छेले के भन्छ भने नि, मैले अस्ति सुन्दै थिएँ एउटा प्रचार, दुःख लाग्यो मलाई त्यो प्रचारलाई सुनिकन, किनभने यति साह्रो ठुलो डिसेप्सन प्रचार गरिदियो त्यो मान्छेले। उसले के भन्दै थियो, जीवनको मुकुट चाहिँ जुन दिन यीशु ख्रीष्टलाई विश्वास गर्छ त्यो दिन तिमीले जीवनको मुकुट पाक्छौ। होइन, बाइबलले भन्दैछ जो चाहिँ मृत्युसम्म विश्वासी हुन्छ त्यसले चाहिँ जीवनको मुकुट पाउँछ। सो प्रभुले भन्नुभयो नि यो संसारमा चाहिँ तिमीहरूलाई कष्ट हुन्छ भन्नुभएको छ। त आज तपाईँहरूलाई सोध्नु पर्यो, यहाँ जुममा जोडिनु भएको, युट्युबमा जोडिनु भएको, यहाँ के तपाईँले कष्ट पाउनु भएको छ? के हो तपाईँको कष्टको परिभाषा? तपाईँको लागि कष्ट भनेको के हो? है, कष्ट भनेको चाहिँ है मैले महँगो फोन बोक्नु पाएन त्यो कष्ट हो कि, है दामी जिन्स प्यान्ट लाउनु पाएन त्यो कष्ट हो कि, महँगो जुत्ता लाउनु पाएन त्यो कष्ट हो? होइन, त्यो त कष्ट होइन, त्यो त अभिलाषा मात्रै हो नि। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी। अनि त्यसलाई चाहिँ मान्छेले कष्ट सम्झेर विद्रोही भइरहेको हुन्छ। कतिजना चाहिँ त्यस्तो आउँछ नि, जब प्रभुको नाउँको खातिर उसले सहनुपर्ने कुराहरू आउँछ नि, ऊ भयङ्कर रिबेलियस हुन्छ। कोसँग? परमेश्वरसँग। ऊ चाहिँ त्यो कष्टलाई, उसको लागि कष्ट पनि थिएन वास्तवमा, तर त्यति पाउँदाखेरि चाहिँ नि यस्तो विद्रोही हुन्छ। अनि के हुन्छ, उसले चाहिँ परमेश्वरलाई त्यागिदिन्छ। कष्ट भनेको चाहिँ नि जब तपाईँ पवित्र जीवन जिउँछ, जब वचनलाई जिउन थाल्छ, है वचनलाई जिउँदै गर्दाखेरि, पवित्र जीवन जिउँदै गर्दाखेरि जब तपाईँको जीवनमा खेदो आउँछ नि वचन अनुसार, हो त्यो चाहिँ ओरिजिनल हो। कतिजनालाई डुप्लिकेट मनपर्छ? कोही हुनुहुन्छ तपाईँहरूलाई डुप्लिकेट मनपर्ने? हजुर, कोही छैन नि। है, एडिडासको बदली एडिबास मन पराउने कोही छ? छैन। सबैलाई एडिडास नै चाहिन्छ। नाइकीको बदली नाही, है केलाई बिचको केलाई चाहिँ एच लेखिदिएको छ भने मनपर्छ? है के के परेको एच लेखिदिएको छ भने मन पर्दैन। उसलाई के चाहियो? ओरिजिनल नै चाहियो। ओरिजिनल ब्रान्डमा चाहिँ ओरिजिनल चाहियो, विश्वासमा चाहिँ डुप्लिकेट चल्छ। अब त्यो डुप्लिकेटले चाहिँ सिधै नरक पुऱ्याउँछ नि त। तर अब बाइबलले हामीलाई यसरी भन्छ, तपाईँले मसँग खोल्नुहोस् दोस्रो तिमोथी 2 अध्यायको 12 पद। दोस्रो तिमोथी 2 अध्यायको 12 पद। प्रभु चाहिँ नि हामीलाई पापबाट क्षमा दिनु मात्रै आउनु भएको होइन, हामीलाई बचाउनु मात्रै आउनु भएको होइन, हामीलाई चाहिँ राज्य दिन आउनु भएको हो। आमेन। सो प्रभु चाहिँ हामीलाई बचाउनुको लागि मात्रै आउनु भएको होइन। मैले सधैँ तपाईँहरूलाई भन्छु, हामी चाहिँ यो पृथ्वीमा आउनुभन्दा अगाडि चाहिँ स्वर्गमा थियौँ प्रियहरू। हामी चाहिँ प्रभुको अगाडि थियौँ पृथ्वीमा आउनुभन्दा अगाडि। अन्त फेरि त्यहाँबाट आएर फेरि पाप गरेर फेरि त्यहीँ जानु त अन्त किन त्यस्तो कष्ट? तर यहाँ आएको मतलब त केही न केही छ नि त। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई राज्य दिन चाहनुहुन्छ। सो दोस्रो तिमोथी 2 अध्यायको 12 पद हेर्नुहोस्, त्यहाँ के भन्दैछ? त्यहाँ यसरी लेखेको छ, हामीले सह्यौँ भने, ओके 12 पददेखि मात्रै पढ्दिनँ, 10 पददेखि नै पढ्छु, 9 पददेखि पढ्नु पर्यो, इनफ्याक्ट 9 पददेखि। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु। आज नि कष्ट भोग्दै गर्दाखेरि नि एउटा परिवारभित्र सुसमाचारको खातिर कष्ट भोग्दै गर्दाखेरि कोही कोही बेला परिवारभित्र नै विभाजन आउँछ, पति र पत्नीको बिचमा झगडा सुरु हुन्छ, छोराछोरी र आमा बाउको बिचमा झगडा सुरु हुन्छ। किन भन्नुहोस् त? किनभने एउटालाई चाहिँ कष्ट मन पर्दैन। अनि शैतानलाई थाहा छ एउटा घर चाहिँ नि डिभाइडेड भयो भने चाहिँ त्यो भत्ताभुङ्गै हुन्छ। आज यहाँ थुप्रोजना सेवकको छोराहरू छ यहाँ, त्यो कष्ट चाहिँ नि मिलेर सह्यो भने चाहिँ के हुन्छ आज? हाम्रो घर विजय हुन्छ, नरकको फाटक जित्नै सक्दैन, हाम्रो घरलाई जित्नै सक्दैन। तर नि छोराको इन्ट्रेस्ट एकतिर, बाउको इन्ट्रेस्ट अर्कोतिर, आमाको इन्ट्रेस्ट अर्कोतिर छ भने हुँदैन, बाङबुङ लड्छ त्यो घर। त्यहाँदेखि के हुन्छ, आफै चढेको हाँगालाई काट्यो भने चाहिँ आफ्नै टाउको फुट्छ। त्यसलाई चाहिँ अब इन्डियाको भाषामा भन्छ कालिदास भन्छ, होइन? किनभने कालिदासले चाहिँ आफै चढेको हाँगा काट्दै थियो अरे नि त। सुन्नुभएको, पढ्नु भएको तपाईँले कालिदासको कथा? को कोले पढेको हजुर? है, कतिले पढेकै छैन रहेछ है। कालिदास भन्ने एकजना मान्छेको घटना छ बाइबलमा अरे। बेसी बाइबल भनेर त्यहाँ पनि बाइबल नै भनी पठाएछु, माफ गर्नुहोस् है। इन्डियन हिस्ट्रीमा त्यो मान्छे चाहिँ यति साह्रो मूर्ख थियो अरे है, संसारको सबैभन्दा मूर्ख मान्छेलाई खोज्नु गएछ। एउटा चाहिँ अब त्यो इतिहासले चाहिँ के भन्छ भने त्यति बेला चाहिँ इन्डियामा चाहिँ स्वयम्वर, स्वयम्वर भनेको चाहिँ रानी आफैले, केटी आफैले वर खोज्ने। अनि स्वयम्वरको चाहिँ कस्तो थियो अरे भन्दाखेरि चाहिँ, अब यो इतिहासको कुरा गर्दैछु मैले तपाईँलाई। सो माला लिएर चाहिँ बेहुली चाहिँ तयारी भएर बसेको हुन्थ्यो अरे। बेहुलाहरू चाहिँ 10-15 जना चाहिँ लाइनै उभिएको हुन्थ्यो अरे। अन्त त्यहाँदेखि त्यो लाइन नै उभिँदाखेरि चाहिँ अब बेहुलीले चाहिँ कसको घाँटीमा माला ओढाइदिन्छ, ऊ नै बेहुला। सो यो एउटा राजकुमारी थिएछ। यो राजकुमारी चाहिँ साह्रै घमण्डी तर एकदम ज्ञानी थिएछ। अनि उसको अगाडि चाहिँ एकदम पण्डितहरू अब वर हुनुको लागि गएको थिएछ। कसलाई पनि लगाइदिएन रहेछ रानीले त माला। त्यहाँदेखि त्यो वरहरूलाई चाहिँ यति साह्रो रिस उठ्यो, उनीहरूको अपमान भयो। अब 12 जना गएकोमा एकजनालाई लगाइदिएको भए पनि त स्वयंवर अब त्यो चलेको प्रथा थियो, कसलाई नलाइदिँदाखेरि त अब यो यति साह्रो च्याठेको रहेछ, यसलाई चाहिँ हामी शिक्षा सिकाउनुपर्छ भनेर चाहिँ उनीहरूको पाला। तर कालिदास चाहिँ कस्तो थियो अरे चाहिँ आफू जुन चाहिँ हाँगामा बसेको छ नि त्यसलाई काट्दै थियो अरे है, रुखपट्टि फर्केर आफू चढेको हाँगा। हो त्यस्तै हो, ड्रग्स खानु सिक्छ नि, तिमी गुन्डा हुनु सिक्छौ नि, नराम्रो हुनु सिक्छौ नि, you are doing the same thing to your life छ भनेको छ। मूर्खले चाहिँ नि आफ्नै हातले भत्काइदिन्छ। मूर्ख स्त्री भनेको चाहिँ फुलिस चर्च, तर व्यक्तिगत जीवनहरू पनि हो। सो यहाँ के भन्दैछ भन्दाखेरि पावलले भन्दैछ, म सुसमाचार, त्यही सुसमाचार जसको लागि चाहिँ म कष्ट भोग्दैछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन भन्दैछ। सो पावलले भन्दैछ मैले चाहिँ सुसमाचारको खातिर कष्ट पाएँ। अब सुसमाचारको खातिर चाहिँ कष्ट कस्तो हुन्छ छोराहरू? सुसमाचारको खातिर भनेको कष्ट चाहिँ नि तिमी पवित्र जीवन जिउनु थाल त अर्कोलाई बोरिङ लाग्छ, बोरिङ लाग्छ। मलाई अस्ति एकजनाले जर्मनीबाट फोन गरेको थियो, अनि बिचराको समस्या सेयर गर्दै थियो। के भन्दै थियो, ऊ चाहिँ नि वचनअनुसार चाहिँ पवित्र जीवन जिएको रहेछ, उसले चाहिँ आफैलाई एकदम चोखो राखेको रहेछ, त्यस्तो काहीँ सालेमाले भएको छैन है। अन्त उसलाई सोधेँ अरे, तिमी त अर्कासँग बेविचार पनि गर्दैनौ। अब उनीहरूले त बेविचार भन्दैन, उनीहरूले त राम्रो शब्द भन्छ नि, तिमीले लभ गर्दैनौ अर्कासँग है, ह्याङआउट गर्दैनौ, फ्रिकआउट गर्दैनौ, फ्लर्टिङ गर्दैनौ, बिमार छौ तिमी भने अरे। अन्त होइन बिमार छुइनँ म, ठिकै छु त, परमेश्वरको वचनमा त्यस्तो नगर्नु भनेर भनेको छ भन्दाखेरि चाहिँ ए हो र त्यस्तो भन्छ र, है हाम्रो यतातिर त बिमारीहरू पो त्यस्तो हुन्छ त भने अरे। तर उसलाई थुप्रो मान्छेले भन्दै गर्दाखेरि चाहिँ कस्तो लागेछ, ए हो क्या हो साँच्ची नै यसलाई बिमार नै भन्छ क्या हो है। अन्त अत्तालेर मलाई फोन गरेको थियो। अन्त मैले भने होइन है, यो वचन याद राख, जेलमा बाँधिएको जस्तै हुन्छ है सुसमाचारको खातिर अनुशासन। अहिले आमा बाउले यहाँ हाम्रो छोराछोरीहरू छन् थुप्रो है, अनुशासन गर्दाखेरि जेलमा बाँधेकै जस्तो हुन्छ नि, बाँधेकै जस्तो हुन्छ है। हामी जसरी हुर्क्यौँ, हामी सानो हुँदाखेरि 4 जना थियौँ, हामी चाहिँ सल्लाह गर्थ्यौँ, हाम्रो आमा बाउ चाहिँ संसारको सबैभन्दाखेरि नराम्रो आमा बाउ, किनभने हामीलाई केही गर्नु पनि दिँदैन है, सास फेर्नु पनि तौलेर फेर्नु पर्ला जस्तै खालके परिस्थिति हुन्थ्यो घरमा। त्यहाँदेखि चर्चमा जानु, पास्टर त्यस्तै छुच्चा, फेरि यस्तो छुच्चा कि अब त्यति बेलाको भिलेन चाहिँ अमरीश पुरी भन्थ्यो। चिन्दैन पनि होला अहिलेकोले। त्यति बेलाको समयमा अमरीश पुरी भनेको चाहिँ डरलाग्दो गाली हो, अमरीश पुरी जस्तै लाग्ने, यस्तो छुच्चा न छुच्चा हो। घरमा पनि त्यस्तै, मण्डलीमा पनि त्यस्तै है, स्कुलमा पनि त्यति बेला टिचरहरूले गौरी बेतले कुट्थ्यो है। कतिजनाले खाएको गौरी बेतको धुलाई? हजुर, एक दुई बेसीले त खाएको पनि छैन रहेछ गौरी बेत। अहिले त टिचरले गौरी बेत त होइन है, बेत मात्रै भन्यो भने पनि के हुन्छ होला है। हामी चाहिँ त्यस्तो जमानाको है। त्यहाँदेखि गौरी बेतको हातमा देख्यो भने है, दाग देख्यो भने चाहिँ भरे फेरि थपिदिन्थ्यो, त्यहाँ टपअप हुन्थ्यो। त्यसले गर्दाखेरि कसरी हुन्छ त्यो चाहिँ देख्नु हुँदैन, देख्नै हुँदैन थियो, एकदम डिफिकल्ट सिचुएसन थियो। अनि हामीले चाहिँ अब ठुलो भएपछि त अहिले त केही गर्नु सक्दैन, आमा पापालाई चाहिँ ठुलो भएपछि बदला लिनुपर्छ भनेर सम्झिन्थ्यौँ हामीले। तर हामी त्यो अनुशासनबाट गयौँ अनि आज बुझ्छौँ त्यो सबै कुरा चाहिँ सुसमाचारको खातिर रहेछ नि। हामीलाई सिकाएको हाम्रो लिडरले प्रभुको नाम बदनाम नहोस् है, प्रभुको राज्य आओस् घरमा। र त्यो कुरामा नि हामीलाई पनि रिस उठ्थ्यो, तर हामी जे रिस नै उठ्यो मन नै नपऱ्यो भने पनि परिवारलाई साथ दियौँ। अनि त्यो साथले चाहिँ नि घर फुट्नु पाएन, फुट्नु पाएन। अब बाइबलले चाहिँ के भनेको छ भने नि, फुटेको घर चाहिँ खडा रहनु सक्दैन। शत्रुलाई चाहिँ त्यति नै चाहेको, त्यत्तिकै। आज म बाउ हो नि, बाउ मेरो छोराछोरी ठुलो भइसकेको छ, कसैले बडा भन्छ, कसैले बाजे भन्छ है। अस्ति नै मलाई एकजनाले बाजे भनेर मेसेज गरेछ, मैले मेरो दिदीहरूलाई सुनाइदिएको थिएँ, हाँस्दै थियो, ला त बाजे पनि भइस् भन्दै थियो। भयो भन्दै थियो, अब के गर्नु भयो है। तर मेरो छोराछोरीबाट बाजे भएको होइन, यसरी अब सङ्गति आफ्नै क्षमताले भएको होइन। बाइबलले के भनेको छ भने हाम्रो योग्यता चाहिँ परमेश्वरबाट आउँछ। आमेन। सो हामी अलिकति पनि गर्व गर्दैनौँ। पहिला चाहिँ वचनलाई नबुझ्दाखेरि चाहिँ हामी राम्रो भएछौँ जस्तो लाग्थ्यो, तर आज चाहिँ त्यो भनेकोमा पनि पश्चाताप गर्छु, किनभने बाइबलले भनेको छ हाम्रो योग्यता चाहिँ परमेश्वरबाट। योग्यता चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट। सो त्यसले गर्दा नि योग्यता माग्नुपर्छ, प्रभु मलाई बल दिनुहोस् भन्छु सबैलाई। अनि भन्न चाहन्छु होइन, हाम्रो योग्यताले भएको थिएन, प्रभुको अनुग्रहले भएको थियो। आमेन। सो यहाँ के हुँदैछ नि, पावलले भन्दैछ म चाहिँ सुसमाचारको खातिर चाहिँ के भएको छ, साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन चाहिँ साङ्लामा छैन। तपाईँलाई बाँध्नु सक्छ। मलाई लाग्दै थियो मेरो आमा बाउले साङ्लाले बाँधे जस्तो लाग्दै थियो, तर वचन चाहिँ साङ्लामा छैन रहेछ नि। वचनले चाहिँ मलाई के गर्दो रहेछ, स्वतन्त्र बनाउँदो रहेछ। उसले भन्दैछ त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेको छु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनिएको खातिर म हरेक कुरा सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकोस्। सहनुपर्ने हुन्छ नि है, निन्दा आउँदै गर्दाखेरि, तपाईँलाई यस्तो निन्दा गर्दाखेरि है, तपाईँको बारेमा भन्दा, तपाईँको बारेमा किताब लेख्दा, तपाईँको बारेमा है के के नभएको अनाप सनाप भन्दाखेरि त कसलाई पनि मजा आउँदैन नि। तर किन सहेको भन्दाखेरि चाहिँ चुनिएको खातिर, चुनिएकाहरूको खातिर। आज मैले सहिनँ भने चाहिँ ए ऊ पनि त्यस्तै रहेछ त, रिस उठ्यो भन्दा बेहोरै देखाइदिँदो रहेछ त, अन्त मुद्दै हाल्ने मान्छे रहेछ त, अन्त झगडै पर्ने रहेछ त, घुसी मिच्ने नै मान्छे रहेछ त भन्छ नि त। तर सहिरहेको छ नि, सहिरहेको छ। हो छोराहरू छोरीहरू, त्यो सहनशीलतालाई दुरुपयोग नगर, बरुभन्दा सहनुमा सहायता गर, उत्साह देऊ। त्यति बेला तपाईँहरू परिवार हो भने एकसाथ आउनुहोस्, ए हामीले सहनुपर्ने रहेछ, ए यस्तो परिस्थितिमा त हामीले त सहायता पो गर्नुपर्ने रहेछ त, म अर्कोपट्टि उभिएर विद्रोही बन्नु हुँदैन रहेछ, म अर्कोपट्टि ड्रग्स प्र्याक्टिस गर्नु हुँदैन रहेछ, बेविचार प्र्याक्टिस गर्नु हुँदैन रहेछ, गलत कुरा प्र्याक्टिस गर्नु हुँदैन रहेछ। त्यसले चाहिँ त्यो घरलाई भत्काउँदो रहेछ। तर म पनि प्रार्थनामा घुटनामा बसेँ भने चाहिँ परिवर्तन आउँछ नि, परिवर्तन आउँछ, पक्का आउँछ। Change will come. आज त्यो नबुझ्दाखेरि त के भइरहेको छ, आज त्यो बाँदरको घर जस्तै भएको छ। बाँदरको सुन्नुभएको, बाँदरले आफू पनि घर बनाउँदैन अरे, अर्कालाई पनि बनाउनु दिँदैन अरे, बाँदरको घर जस्तै। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, उसले भन्दैछ म चाहिँ सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमासहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकोस्। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने उहाँसँग जिउने छौँ। हेर्नुहोस् है, प्रभुले भन्नुभयो तिमीहरूलाई संसारमा कष्ट हुन्छ। कतिजनाले चाहिँ केलाई पर्खिँदैछ याद छ, अब महासङ्कष्ट आउँछ है, हामीलाई पुरा महासङ्कष्ट गर्छ। तर घरमा अलिकति खोकेको, अलिकति जोडले आवाजमा बोल्यो भने त सहनु सक्दैन। के को महासङ्कष्ट, के को महासङ्कष्ट? त्यो दिन त नि त्यो छाप लगा, मार्क अफ the बिस्ट लगा भने त हुन्छ, हवस् हजुर भनेर लगाउँछ। तर नरकुण्डको आगोमा सधैँभरि जल्छ नि त छोराहरू छोरीहरू।
त्यसले गर्दाखेरि बाइबलले यो भनाइ चाहिँ के सत्य छ भन्दाखेरि चाहिँ यो भनाइ चाहिँ निश्चित छ यदि हामी उहाँसँग मरेका छौँ भने। थुप्रो कुराहरू जीवनमा गर्नु नपाउँदाखेरि मरेको जस्तै लाग्छ। सपना मरेको, अब यहाँ नसोधौँ होला को कसको सपना मर्यो, आँखाभरि आँसु हुन्छ होला फेरि है। थुप्रो कुराहरू मर्छ, के के मर्छ मर्छ, थुप्रो कुरा मर्छ। तर किन मर्दैछ भन्दाखेरि चाहिँ अनन्त राज्यलाई देख्दैछ नि। किनभने अस्ति हामीले हेऱ्यौँ नि, एउटा बिउ चाहिँ नमरिकन त्यसले अर्को रूपलाई धारण गर्नु सक्दैन। It has to die. So उसले उहाँसँग मरेका छौँ भने हामी उहाँसँग जिउँछौँ, हामीले सह्यौँ भने उहाँसँगै राज्य गर्छौँ। आमेन। सो यो घटनाहरू चाहिँ नि हाम्रो लागि चाहिँ घन्टी बजेको जस्तै हो, घन्टी बजे जस्तै हो। सो घन्टी चाहिँ स्कुलमा तपाईँ क्लासरुममा बस्दाखेरि घन्टी दिनमा कति खेप बज्छ? थुप्रो खेप बज्छ नि है। एउटा चाहिँ कुन चाहिँ घन्टी हुन्छ? एउटा चाहिँ पिरियडको स्कुल स्टार्ट भएको घन्टी हुन्छ, टिङ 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 है, स्कुल लाइनमा गएर उभिनुपर्छ। त्यहाँदेखि एसेम्ब्ली सक्ने बित्तिकै फेरि टङ्गै घन्टी लाग्छ, अब क्लासरुम सुरु भयो। त्यहाँदेखि आफ्टर 40 मिनट्स फेरि 40-45 मिनट्स फेरि टङ्गै घन्टी लाग्छ, के भयो अब त्यो पिरियड सक्यो। त्यहाँदेखि फेरि नेक्स्ट 45मा, फेरि त्यहाँ नेक्स्ट 45को बादमा थर्ड पिरियडको बादमा के हुन्छ, फेरि टिङ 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 घन्टी लाग्छ, सर्ट ब्रेक। यो सबै घटनाहरू चाहिँ नि घन्टीहरू हो। यो सबै घटनाहरू चाहिँ नि है घन्टीहरू, घन्टी लाग्दैछ टिङ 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 टिङ, बुझ्यो होस् न हजुर? यो घटना चाहिँ के रहेछ? घन्टी बजेको है। क्लासरुममा छु जस्तो लागेन है। घटनाहरू घट्दैछ, तर भरे लास्टमा फाइनल घन्टी लाग्छ, फाइनल घन्टी लाग्छ। त्यो चाहिँ कति बेला लाग्छ भन्दाखेरि चाहिँ जब सबै क्लास सक्ने त्यहाँदेखि एउटा घन्टी लाग्छ। अब यस्तो घन्टी सुन्दा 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 त्यस्तो घन्टी कति बज्छ लागिरहेको छ। तर बाइबलको घन्टी चाहिँ तिम्रो क्लासरुमको घन्टी जस्तो होइन, यो इक्जाम्पल मात्रै हो। अहिले भर्खर मैले तपाईँलाई देखाएँ नि घटना। जीवनमा फेल भएको चाहिँ अब सांसारिक जीवनमा भरोसा अब फरक पर्ने भने त हामी त कस्तो मेहनत गर्ने थियो है। आमा बाउहरूले कस्तो मेहनत गर्छ छोराछोरीलाई पढाउनुको लागि, तर आत्मिक जीवनमा चाहिँ छोराछोरी चाहिँ जिरो स्कोर है। आमाको पनि जिरो, बाउको पनि जिरो, आप्पाको पनि जिरो, छोराछोरीको पनि जिरो। संसारमा चाहिँ हिरो छ फेरि, तर नि अब त्यसको पनि फाइनल बेल लाग्नेवाला छ। अब त्यसको हिसाब चाहिँ अर्कै छ, फेरि अर्कै छ हिसाब। यो घन्टी जब लाग्छ नि एकपल्ट, त्यो घन्टीभित्र चाहिँ थुप्रो मान्छे हराउँछ पृथ्वीबाट, सट्टै हराउँछ। त्यति बेला चाहिँ पृथ्वीबाट सट्टै हराउँछ। त्यहाँदेखि त्यो हराएको बेलामा चाहिँ के भन्छ याद छ संसारले है, अब यो त के पनि होइन। अहिले अब यो न्युजमा आउँदैछ, यो देखाइदिनुहोस् त, आजको दिनमा नि न्युजमा यो आउँदैछ। के भयो भन्दाखेरि उनीहरूले के भन्दैछ भन्दाखेरि चाहिँ युएफओको कुरा गर्दैछ। यो सबै मैले न्युजबाट देखाएको तपाईँलाई, यो न्युजमा तपाईँले हेर्न सक्नुहुन्छ। के भन्दैछ भने चाहिँ अब युएफओ, अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट है। अब चाहिँ के गर्ने अरे, अमेरिकाले चाहिँ हो त्यो फाइल्सहरू सबै देखाइदिने अरे संसारलाई है। तपाईँ आफै सोच्नुहोस् न, यत्रो दिनसम्म चाहिँ किन नदेखाएको, किन यही घटनाहरू हुँदै गरेको बिचमा देखाएको भन्दाखेरि चाहिँ नि अब यो नक्सा अब अचानक जब ऱ्याप्चर हुन्छ नि त्यति बेला अब यस्तो नोसन सुरु हुन्छ कि अब के भयो, युएफओ आयो, त्यसले टिपेर को को मान्छेलाई लानु थियो लग्यो। सो बाइबल चाहिँ सत्य होइन। अब नपढेको, बाइबल नै नपढेको मान्छेलाई त ए अँ त्यस्तै त्यो भनेको मात्र रहेछ। किन अब त हामी त अहिलेको जमानाको नि मान्छेले के भन्छ, म अचम्म लाग्छ है, तपाईँहरूसँग पनि अचम्मै लाग्छ। कसरी अचम्मै लाग्छ भने मलाई कतिजनाले भन्छ मैले गुगलमा चेक गरेँ कि दाजु गुगलले भनेको, अरे म छक्कै पर्छु, आमा हो तपाईँ यति साह्रो गुगलमा जिउने बानी भयो, अब गुगलले भनेको चाहिँ सत्य अरे है। कतिजनाले यस्तो कुरा गर्दै गरेको हुन्छ, मैले गुगलमा पनि हेरेँ कि त्यो चाहिँ, अरे किन बाइबलमा नहेर्नु भएको, गुगलमा चाहिँ पल्टाउनु पर्दैन नि त।
त्यसलाई सोध्नु मात्रै पर्छ, यस्तो भन्यो नि त्यसले यस्तो भनेर 10,000वटा एन्सर दिन्छ। अन्त 10,000वटा एन्सर दिएपछि त वाउ, त्यो चाहिँ के याद छ, हामीलाई ट्युन भइसकेको छौँ हामी अब ट्युन है। अब सबैजना है, कतिजनाले त गुगल भन्नु पनि जान्दैन, गुगल्स भन्दै गरेको हुन्छ, गुगल्समा हेर त भन्दै गरेको हुन्छ, भन्दै गरेको हुन्छ। तर केही छैन, शब्दसँग हामीलाई केही झगडा छैन, केही लडाइँ छैन। हामी अब यहाँ ग्रामर प्रिच गर्नु बसेको पनि होइन। तर भन्न खोजेको चाहिँ के हो भने नि, हामी यति साह्रो एक्वेन्टेड भइसक्यौँ। अब यहाँ के भन्दैछ, अब यस्तो हुन्छ, यी देखाउँदैछ। अब यो सबै घटनाहरू घट्दैछ नि, अब किन यसकै बिचमा ऱ्याप्चर हुन्छ नि त, यसकै बिचमा ऱ्याप्चर हुन्छ। अब यही घटनाको बिचमा यही घटना घन्टी बजेको बजेको छ, घन्टी चाहिँ टिङ टिङ भएको भएको छ, भएको भएको छ। तर कसैलाई चाहिँ थाहै छैन क्लास चेन्ज हुँदैछ, समय चेन्ज हुँदैछ। सो तिमोथीको किताबले भन्दैछ हामीले चाहिँ सह्यौँ भन्ने। सो मैले अघि तपाईँलाई भन्दै थिएँ, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, यो संसार मलाई हात नदेखाउनुहोस्, कष्ट त सबैलाई भइरहेको छ नि है, कसैलाई पापै गर्नु नपाएर कष्ट भइरहेको छ है, भनेको जस्तो घुम्नै पाएन कष्टै भइरहेको छ, भने जस्तो पैसै उडाउनु पाएन कष्टै भइरहेको छ, टुमटुममा जिउनु परिरहेको छ कष्टै भइरहेको छ। अनि त्यहाँदेखि के हुन्छ, हामी आफ्नै विकल्प बनाउँछ। सुन्नुहोस्, बाइबलले के भनेको छ हामीलाई, उच्च पद चाहिँ माथिबाट आउँछ, परमेश्वरले एउटालाई उचाल्नुहुन्छ, अर्कोलाई होच्याउनुहुन्छ। आज नि प्रभुले मलाई उचाल्नु भएको छैन र अर्को मान्छेलाई उचाल्नु भएको छैन, म ऊ जस्तो हुने कोसिस गर्नु पर्दैन। प्रभु धन्यवाद, मलाई यहाँ राखिदिनु भएको छ तपाईँले है, लाउनुलाई एउटा एक जोडी लुगा छ है, खानुलाई भोजन छ, धन्यवाद हुनुपर्छ खासमा चाहिँ। अहिलेको केटाकेटीहरूको छोराछोरीको कहाँ लडन्त छ भन्नुहोस् त? यहाँ छ लडन्त। लडन्त के छ भन्नुहोस् त? पैसै छैन। हामी चाहिँ किन धनी नभएको, हाम्रोमा चाहिँ किन पैसा नभएको, प्रभु सत्य हो भने चाहिँ किन यस्तो भएको? प्रभु सत्य हुनुहुन्छ, प्रभु सत्य हुनुहुन्छ। बाइबलमा के भनेर लेखेको छ? उपदेशकको किताबले भन्छ, जुन मान्छेसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्छ नि, त्यसलाई चाहिँ आनन्द र बुद्धि दिनुहुन्छ अरे प्रभुले। तर प्रभु चाहिँ नि त्यो मान्छे अर्को मान्छेलाई चाहिँ प्रभुले नि प्रभु खुसी हुनुभएको मान्छेको लागि धन कमाउने कष्ट दिनुहुन्छ अरे। सो हामी डराउनु हुँदैन। कष्ट कतिजनाको लागि त्यस्तो पो छ, कष्ट भनेको चाहिँ उसको लागि उसले भनेको जस्तो गर्नु पाएन, भनेको जस्तो लाउनु पाएन, है भनेको जस्तो इन्जोय गर्नु पाएन, त्यो चाहिँ कष्ट हो। त्यो चाहिँ शत्रुको झुट हो नानीहरू, त्यो चाहिँ नि शत्रुको झुट हो। त्यो झुटमा नि तिमी बाँच्ने कोसिस नगर्नु, किनभने त्यो झुटले चाहिँ एक दिन तिमीलाई बर्बाद बनाइन्छ। तिमी जुन विद्रोह गर्छौ नि, त्यो विद्रोहको चाहिँ तिमी आफैले कटनी गर्छौ। बाइबलमा भनेको छ धोकामा नपर है, जसले जे रोप्छ त्यसैको कटनी गर्छ। तिमीले विद्रोह रोपेको छ भने चाहिँ नि शान्तिको कटनी गर्छ, नसम्झिँदा पनि हुन्छ, नसम्झिँदा पनि हुन्छ। कतिजनाको लाइफ नि आज डिजास्टर छ, किन भन्नुहोस् त? अलरेडी विद्रोह रोपेको थियो। पश्चाताप गर्नुहोस्, रिपेन्ट, रिपेन्ट। आफ्नो विद्रोहलाई हिरो नबनाउनुहोस्। प्रभु हुनुहुन्छ। छोराहरू कहिलेसम्म विद्रोहमा जिउने, छोरीहरू कहिलेसम्म विद्रोहमा जिउने, कहिलेसम्म? त्यो विद्रोहको चाहिँ नि एक दिन के हुन्छ भने नि डरलाग्दो परिणाम हुन्छ। अन्त म यहाँ हुने छोराछोरीहरूलाई पनि भन्छु, तिमी अर्कोलाई नबिगार ल, अर्कोलाई नबिगार, तर तिमी सुध्र, होइन भने चाहिँ तिम्रो त्यो चाहिँ छिट्टो सर्यो। प्रभुले के भन्नुभयो अब लुका किताबमा भन्नुहुँदैछ, अब तिमीहरूले के हुन्छ भन्दाखेरि चाहिँ नि, अब त्यहाँदेखि लुका किताब अघि म तपाईँलाई कहाँसम्म पुगेको थिएँ भन्दाखेरि चाहिँ 17सम्म घृणा गर्नेछ। तपाईँ प्रभुको नाउँको खातिर घृणित हुनुभएको हो कि बेहोरा नभएर घृणित हुनुभएको हो? दुई किसिमको घृणा छ नि त बाइबलमा, त्यो पनि पढिदिनु पर्यो। तपाईँले खोल्नुहोस् त पहिलो पत्रुस 4 अध्याय, दुई किसिमको घृणा छ त्यहाँ, भेरी क्लियरली लेखेको छ। पहिलो पत्रुस 4 अध्यायको 4 अध्यायको 12 देखि लिएर 15 पदसम्म। पहिलो पत्रुस 4 अध्यायको 12 देखि लिएर 15 पदमा के भन्ने लेखेको छ भने सबैले हेर्नुहोस्, सबैले हेर्नुहोस्। यसरी लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तो तिमीहरू छक्कै नपर, तर ख्रिस्टको कष्ट भोगमा सहभागी हुन रमाऊ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्ने जस्तो एउटा चाहिँ प्रभुको नाउँको खातिर, सत्यताको खातिर, वचनको खातिर, त्यसको खातिर चाहिँ तपाईँले निन्दा पाउँछ भने चाहिँ त्यो चाहिँ दामी हो, दामी। अन्त त हामी पनि सहेर बसिरहेको छौँ है, निन्दा गरिरहेको छ नि। निन्दा गर्ने मान्छेलाई यसो हेर्नु, टुप्पो न फेदको। उसले चाहिँ भन्नुभएको छ रुखलाई चाहिँ फलबाट चिन्छ भनिकन मजाले भनिरहेको हुन्छ। कतिजनाको त म दाउदले भने जस्तै मतवालाहरूको गीत नै भइसकेको छ कतिजनाको लागि त हामी त है, मथुहरूको गीत है, मान्छेले भन्दै गरेको इन्डाइरेक्टली सुन्ने मान्छेलाई चाहिँ थाहै हुँदैन जस्तो है, थाहा हुन्छ नि सुन्नेलाई। दाउदले भने म त मतवालाहरूको गीत भइसकेको छु। प्रभुको नाउँको खातिर निन्दा पाउनु राम्रो कुरा हो, तर सहनु चाहिँ अलिकति साह्रै पर्छ। तर प्रभुले भन्नुहुन्छ ढाँटस गर, घरको मालिकलाई त बालजिबुल भन्छ, मलाई त तिनीहरूले बालजिबुल भन्छन्, तिमीहरूलाई झन् के भन्छ। ठिकै हो, धन्यवाद प्रभु, तर भए पनि दुख्नु चाहिँ दुखिरहेको छ है। प्रभुले भन्छ ठिकै छ, एक दिन म तेरो आँसु पुछिदिन्छु है। प्रभुले आँसु पुछिदिनुहुन्छ नि, वाउ हुन्छ त्यो दिन। एउटा ट्विङ्कलिङ अफ एन आईमा नि चेन्ज हुन्छ त्यो घटना चाहिँ कस्तो याद छ तपाईँलाई? अहिले नि यहाँ हामी बसिरहेको छौँ, म छु, मेरो पत्नी छ, मेरो छोराछोरी, मेरो आमा बुवा छ, हामी यहाँ बसिरहेका छौँ। ऱ्याप्चर भयो, सपोज म उठाएँ भने नि मेरो जुन चाहिँ छोराप्रतिको फिक्री छ, माया छ है, आमा बाउको सबैभन्दा बेसी कन्सर्न कसको प्रति हुन्छ? छोराछोरीप्रति हुन्छ नि। जसको पनि नेपालीमा एउटा भनेको छ नि, आमा बाउको मन चाहिँ छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ है मुढामाथि, छोराछोरीप्रति हुन्छ आमा बाउको मन चाहिँ जहिले पनि, जहिले पनि। तपाईँले सानोमा पढेको थियो कि थिएन आमाको ममता भन्ने? पढेको है? एक दिन एउटा केटा चाहिँ प्रेममा फस्छ, अनि त्यो केटीले के भन्छ, तिमीले मलाई साँच्ची नै प्रेम गर्छ भने चाहिँ आमाको मुटु निकालेर लिएर आऊ भन्छ। अचम्मको माग है। तर त्यो केटाले त्यो केटीले यति साह्रो मन पराउँछ, त्यहाँदेखि के गर्छ, उसको पाला गएर मारिदिन्छ आमालाई है। जिउँदो हल्लिँदै गरेको मुटु लिएर आउनु भन्छ, साँच्चै नै मारेर आमाकै मुटु लगेर कुद्दै गरेको हुन्छ, सिँढीमा अल्झेर झन्डै लड्छ त्यो केटा है। अब त्यो चाहिँ कथा है, कथा। त्यति बेला चाहिँ त्यो मुटुबाट आवाज निस्किन्छ, छोरा लड्छस् है होसियार हो है। त्यो निकालिसकेको मुटुले पनि बोल्छ। अनि हामीलाई सिकाएको थियो स्कुलमा, त्यस्तो माया गर्छ है। अब पहिला पहिलाको एजुकेसनहरू अलिकति राम्रै थियो है, अहिलेको चाहिँ अब के पनि भन्नु छैन, मेरो के पनि भन्नु छैन। पहिला चाहिँ हामीले त्यस्तो पढ्थ्यो, अन्त फर्केर आउँदाखेरि यस्तो रिस उठिरहेको माया माया लाग्थ्यो। साथीभाइहरू पनि अलिक सोझै खालको थियो है, हो त है, छेउको साथीले पनि रुँदै सुन्थ्यो। अहिलेकोलाई त भन्यो भने त के गर्छ है, चिप्स खाँदै जोक्स बनाउँछ। तर नि आँखाको एक निमेषमा ऱ्याप्चर भयो भने नि, अहिले मेरो छोराप्रति मेरो जुन माया छ नि, मेरो छोरीप्रति जुन माया छ, मेरो छोराछोरीलाई म प्रति जुन माया छ, मेरो पत्नीप्रति मेरो जुन माया छ, मेरो आमा बाउप्रति जुन माया छ, हामी एका दुस्राको प्रेम चाहिँ नि आँखाको एक निमेषमा, एकै निमेषमा नि हराउँछ। यति मात्रै हुन्छ, जस्ट यतिमा चाहिँ नि ऊ त यस्तो आनन्दभित्र पस्छ, समाजलाई मात गर्ने शान्तिभित्र पस्छ। अन्त त बाइबलमा के भनेको छ, समाजलाई मात गर्ने शान्तिलाई जान भनेको छ नि फिलिपीको किताबमा। समाजलाई मात गर्ने शान्ति छ एउटा परमेश्वरको। ऊ चाहिँ नि त्यति बेला चाहिँ नि उसले आनन्दको मुकुट पाउँछ।
क्राउन अफ जोय भनेको छ त्यसलाई चाहिँ, आनन्दको मुकुट है। तपाईँ आमा, दुध खुवाउने आमा हो भने पनि नि एकै निमेषमा यतिमा नि एभ्रिथिङ चेन्जेस हो। त्यसको लागि पो त हामी अहिले कष्ट भएको त। सो प्रभुले के भन्नुहुँदैछ, मेरो नाउँको खातिर चाहिँ सबै मानिसहरूले तिमीहरूलाई घृणा गर्छ। आज तपाईँले घृणा प्रभुकै नाउँको खातिर पाउनु भएको भने नि सानो चित्तको नहुनुहोस् आमाहरू, बुवाहरू है। तपाईँ लज्जित नहुनुहोस्। तपाईँलाई घृणा मात्रै होइन, तपाईँलाई लाजमा पनि पार्छ। तर हामी प्रार्थना गर्न नछोडौँ हाम्रो प्रियहरूको लागि, हाम्रो आफ्नोहरूको लागि सम्झाउन नछोडौँ। आज पनि म तपाईँहरूलाई सम्झाउन चाहन्छु, आज पनि सम्झाउन चाहन्छु। जबसम्म नि यहाँ छ नि, यहाँ सास छ नि, सम्झाउने जबसम्म लास्ट मोमेन्टसम्म नै प्रभु त्यही गरिरहनु पाऊँ। प्रार्थना त्यही छ, मेरो जातिको आँखा खोलियोस्, त्यही प्रार्थना छ। एउटा पनि नाश नहोस्, एकजनालाई आज अझै एकजनालाई बचाउनु पाऊँ, त्यही प्रार्थना छ। आज एकजनालाई रिच आउट गर्न पाऊँ, त्यति भए पनि, एकैछिनमा भए पनि। अन्त त पावलले के भनेको छ, जुनै बहानामा पनि हामी सुसमाचार नै प्रचार गर्छौँ। जुनै बहानामा। के तपाईँले सुसमाचार प्रचार गर्नुहुँदैछ कि कुसमाचार प्रचार गर्दैछ, गलत समाचार? नरक पनि देखेर तपाईँलाई देखेर तर्सिने खालको त छैन होला है बेहोरा। किनभने लास्ट डेजमा चाहिँ नि एउटा ग्रेट सिम्टम चाहिँ के भन्नुहोस् त, गलत ठाउँमा जिउँदैछ भने नि you need to repent. तपाईँले निर्णय गर्नुपर्छ, म बदलिनु पर्ने रहेछ, म बदलिनु पर्ने रहेछ त्यो। तर तपाईँले निर्णय गर्नुहुन्न नि। बाइबलले भनेको छ, तैँले चाहिँ नि क्रोधको दिनको लागि नि आफ्नो लागि कष्ट थुपारेर राखेको छस्। रोमी 2:5 भन्छ। रोमी 2:5 के भन्छ हेर्नुहोस् त, एकपल्ट पढौँ हामी सबैजना। रोमी 2:4 र 5 पदलाई पढौँ। यो वचन पनि अब थेगै भइसक्यो, तर भए पनि पढौँ हामी, किन यो चाहिँ सुसमाचार हो नि। सुसमाचार चाहिँ God so love the world मात्रै होइन, यो चाहिँ नि गस्पल अफ the kingdom हो, राज्यको सुसमाचार हो, राज्यको सुसमाचार। रोमी 2:4 अनि 5 पद पाए सबैले? ओके, यहाँ के भनेर लेखेको छ, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिराख्छौ। अस्ति नि एक ठाउँमा सेवकाई भएको थियो, अब नभनौँ होला नाम, हालैमा एकजना बिमारी लिएर आएको थियो, यत्रो भुँडी फुल्लेको रहेछ, चङ्गाइको लागि प्रार्थना गरिदिनुहोस् भने मलाई। म उसको लागि चङ्गाइको लागि प्रार्थना गर्दै थिएँ, तर प्रभुले भन्नुभयो उसलाई पश्चाताप गर्नु लगा। प्रार्थना गर्दै मैले, अन्त मैले भने, भाइ पश्चाताप गर ल, तिमी घर गएर पश्चाताप गर, जीवन प्रभुमा मिलाऊ है। भोलिको दिन उज्यालो भएर आएछ, खुसी भइराखेको थियो, तर त्यसको केही दिन बादमा नि त्यो भाइ बितेछ है। उसलाई प्रभुले भन्नु, त्यो सुन्नुलाई ल्याउनु भएको थियो त्यो ठाउँमा। अनि मलाई खुसी के लाग्यो भन्नुहोस्, उसले पश्चाताप गरेछ, उसले पश्चाताप गर्यो, उसको लागि नि प्रभुको आगमन भइहाल्यो, प्रभुको आगमन भइहाल्यो। अब त्योभन्दा अगाडि पनि उसलाई त्यस्तो सिम्टम भएको, जाति पनि भएको अरे, तर फेरि पापमा पनि लडेको अरे। त्यो दिन प्रभुले क्लियरली भन्नुभयो, यसलाई पश्चाताप गर भन्नुभयो। अब उसको जाने दिन हो भनेर त मलाई त कहाँ थाहा थियो त है। पश्चाताप त अब चङ्गाइको लागि पनि प्रभुले गर्नु लाउनुहुन्छ नि त है। भोलिपल्ट त चङ्गाइ भएर आउँदाखेरि त खुसी लाग्यो नि, चङ्गाइ भएछ, तर त्यो चाहिँ चङ्गाइ मात्रै थिएन, बिदाई थिएछ, बिदाई। अब उसको लागि त भयो त अन्त ऱ्याप्चर।
उसको लागि त भयो। अनि हामी सम्झिन्छौँ, ओ म त स्वस्थ छु, म त जवान छु, म त एकदम ठिक छु। तर नि तपाईँ ठिक हुनुहोस्, तपाईँ जवान हुनुहोस् है, त्यतिले चाहिँ तपाईँलाई पाप गर्ने, विद्रोही हुने लाइसेन्स दिँदैन। यदि अपश्चातापी छ भने चाहिँ तिम्रो क्रोध चाहिँ थुप्रेर बसेको हुन्छ भन्दैछ यहाँ 2:5 पदले के भन्दैछ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दाखेरि। कस्तो हृदय अरे? कठोर, कठोर। पापको छलले चाहिँ के हुन्छ भन्नुहोस् त? हृदय कठोर बनाइदिन्छ, कठोर बनाइन्छ। तर पवित्र आत्माको तेलले चाहिँ नि त्यो कठोर भएको हृदयलाई फेरि नम्र पनि बनाउनु, नरम पनि बनाउन सक्छ। अन्त त बाइबलमा के भनेको छ, जब एउटाको सङ्गति अर्कोसँग हुन्छ त्यति बेला चाहिँ त्यो तेल बग्नु थाल्छ। यशैया 27:10 भन्छ अभिषेकले जुवा तोडिन्छ। त्यो जुवा चाहिँ कठोर हुन्छ नि, यस्तो कडा हुन्छ जुवा, पशुलाई बाँध्ने, अब गोरु जस्तो बलियोलाई अड्काइदिने भन्ने चाहिँ त्यो कस्तो चाहिँ बलियो हो। पापको जुवा पनि त्यस्तै हुन्छ। तर नि त्यो तेल नि गोरुको नि यो एउटा ढोर्ना नसा हुन्छ यहाँ, त्यो उसको घिच्रोमा, त्यो चाहिँ त्यो जुवासँग दलिँदा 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 त्यो ढोर नसाबाट चाहिँ तेल निस्किन्छ। अनि त्यो तेलले चाहिँ जुवा पनि भचाइन्छ भनेको छ है। तर यो चाहिँ त्यो होइन, यो तेल होइन, तर यो चाहिँ अभिषेकको तेल, जसले चाहिँ नि तिम्रो हृदयको कठोरतालाई तोड्नु सक्छ। कहिले चेन्ज हुने छोराहरू छोरीहरू, कहिले चेन्ज हुने? के हो तिम्रो मुद्दा? What is your agenda? आज तिम्रो पाप गर्ने मुद्दा के हो लु भन न त। त्यसो भए कतिजना मान्छेले पाप गरिरहेको छ, के हो तिम्रो पाप गर्ने मुद्दा भन्ने मुद्दा पनि थाहा छैन। तर शैतानको मुद्दा चाहिँ के हो भन्नुहोस् त? तपाईँलाई नाश गर्नु हो। स्वर्गको मुद्दा चाहिँ नि तपाईँलाई जीवन दिनु हो। तर त्यसको बिचमा तपाईँको मुद्दा चाहिँ के हो? पापमा मजा गर्नु हो। कुन चाहिँ हो? What is your agenda? के हो? के चाहिँ हो मुद्दा? किन यति साह्रो विद्रोही हुन्छ? किन यति साह्रो खुब साहसको साथ पाप गर्छ मान्छेले? फर्किनु पर्ने हुन्छ छोराहरू, फर्किनु पर्ने हुन्छ। तिम्रो मुद्दा चाहिँ नि स्वर्गको मुद्दा हुनुपर्छ। जे चाहिँ स्वर्गको मुद्दा हो नि, भजन सङ्ग्रहले के भनेको छ? जे कुरा प्रभुको हो नि त्यो मेरो हो, जे तपाईँको शत्रु हो त्यो मेरो शत्रु हो भनेको छ। तपाईँको विरोधीहरूलाई म औधी घृणा गर्छु भनेको छ। हाम्रो मुद्दा चाहिँ के हो त? है, परमेश्वरको मुद्दा छ, उहाँले हामीलाई राज्य दिन चाहनुहुन्छ। अनि त्यो मुद्दालाई पुरा गर्नको लागि चाहिँ उहाँले आफ्नो पुत्रलाई मेरो पापको लागि मर्न पठाउनु भयो। अब शैतानको मुद्दा छ चोर्नु, मार्नु र नाश पार्नु। अब बिचमा चाहिँ म रहेँ। अब कुन चाहिँ मुद्दासँग जोडिने? खासमा त म पाप गर्ने थिइनँ कि, तर मलाई पुरा रिस उठाएर नि, ए है रिस उठ्यो भने पाप गर्नुपर्छ है। बाइबलमा लेखेको छ रिस उठ्यो भने पाप गर भनेर लेखेको छ है भाइ। हजुर, रिस उठ्यो भने अल्छे हो भनेर लेखेको छ। मैले हो, ड्रग्स खाऊ, बेविचार गर, बाङबुङ बनाइदियो लेखेको छ। बाइबलमा रिस उठ्यो भने शान्त हो भनेर लेखेको छ। शान्त हो, ओछ्यानमा जाऊ, बसेर शान्तसँगले सोच्नु है, कुन चाहिँ मुद्दामा काम गर्दैछु म त। त्यति मात्रै सोच्यो भने त्यो कुरा बुझिहाल्छ, ए कस्तो शैतानको मुद्दामा पो काम गर्दो रहेछु है। त्यसलाई पन्साइराखेर अन्धकारको काम छोडेर के गर्नुपर्छ? ज्योतिको हात हतियारलाई धारण गर्नुपर्छ। त्यति बेला चाहिँ ए म त यहाँ रहेछु नि, अब शैतानको मुद्दा गरिहालेँ, शैतानलाई बस बनाइहालेँ, हुन्छ हुन्छ, शैतानले पनि स्वर्गै पुऱ्याइदिने हो लास्टमा त, पुऱ्याउँदैन। त्यसको आफ्नै डेस्टिनी बाइबलमा बताएको छ, नरकुण्ड चाहिँ शैतान र त्यसको दूतहरूको लागि बनाएको। अब तिमी त्यससँगै हिँड्छौ भने चाहिँ त्यो ठाउँमा पुग्छ नि त। तिम्रो लागि त बन्नेकै थिएन, तिम्रो लागि बन्नेको त परमेश्वरको राज्य हो।
अब बेविचारमा लडिहाले, मजै पनि आइरहेको छ बेविचारमा, यत्तिकै लडिदिनु पर्यो। संसारमा चाहिँ नि सबै कुराको अन्त हुन्छ, सबै कुराको। तिमीले भन्छौ ड्रग्स खाँदैछु मैले, समय आउँछ ड्रग्सले तिमीलाई खान थाल्छ, समय हो। म ढिट हुँदैछु, एक दिन ढिटले तिमीलाई पेल्नु थाल्छ, पेल्नु थाल्छ, हेप्नु थाल्छ। त्यहाँदेखि चाहिँ त्यसको बिचमा नि के के बर्बाद हुन्छ हुन्छ, सम्बन्ध, परिवार, नाम, परमेश्वरको नाम, सबै कुरा पाउनु भएको छ नि। तपाईँले प्रार्थना गर्दै हुनुहुन्थ्यो नि, प्रभु मलाई घृणा नगरोस्, माया गरोस् है, तपाईँको रिवार्ड गुमाउनु आँटेको छ। तर प्रभुको नाउँको खातिर हुनु पऱ्यो, त्यो चाहिँ अरू नाउँको खातिर होइन है। त्यहाँदेखि अब बाइबलले भनेको छ, अब लुका 21:20 पदमा भनेको छ, कति टाइम गयो, लास्ट भर्स पढ्छु ल। लुका 21:20 भन्दैछ, तर जब यरूशलेमलाई सेनाले घेरेको देख्छौ, त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान, तब यहूदियामा उनीहरू पहाडहरूतिर भागुन् र सहरभित्र उनीहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा उनीहरू सहरभित्र नपसुन्। है, आज पनि हामी यरूशलेमलाई घेरेको देख्दैछौँ। है, आज भन्दाखेरि 2000 वर्ष अगाडि पनि घेरिरहेको थियो, आज पनि देख्दैछौँ। तर जब तिमीहरूले त्यो देख्छौ नि, त्यति बेला चाहिँ डिसिसन लिनु अरे, निर्णय लिनु अरे, निर्णय लिनु अरे। यहुदामा उनीहरू चाहिँ पहाडतिर भागौँ। यहुदा चाहिँ नि यस्तो मधेस खण्ड हो, प्लेन छ, प्लेन पहाड है। तल बेसीमा चाहिँ लुत बसेको थियो, माथि डाँडामा चाहिँ अब्राहम बसेको थियो, बेसीमा चाहिँ आगो झरेको हो। सो परमेश्वरको पर्वतमा चढ्ने निर्णय गर्नुपर्छ यति बेला यो देख्दै गर्दाखेरि चाहिँ। सहरभित्र उनीहरू चाहिँ बाहिर भागी जाउन्। हनोकले एउटा सहर बनाएको थियो, हनोकले होइन, कैनले उसको छोराको नाम हनोकमा राखेको थियो। सहरभित्र उनीहरू चाहिँ बाहिर भागी जाउन् र गाउँमा उनीहरू चाहिँ सहरभित्र नपसुन्, नपसुन्। ठोस निर्णय लिनुपर्ने, ठोस निर्णय लिनुपर्ने। मेरो प्रियहरू, आज नि यो दिन, यो घडी, यो समयहरू हाम्रो अगाडि छ। It is before our eyes. हाम्रो आँखाको अगाडि यो घटनाहरू घट्दैछ। के हो तपाईँको निर्णय? के हो निर्णय? के हामी अहिलेकै पापमा कन्टिन्यू गरिरहने? के हामी चिसो न तातो भएर बस्ने? प्रभु चाहिँ नि हामीलाई गुड लाइफ दिनु आउनु भएको होइन, प्रभु चाहिँ हामीलाई इटर्नल लाइफ दिनु आउनु भएको। आमेन। गुड लाइफ चाहिँ नि तपाईँलाई संसारले पनि दिन्छ, पैसाले पनि दिन्छ, शैतानलाई ढोक्यो भने पनि पाइहाल्छ गुड लाइफ। तर इटर्नल लाइफ चाहिँ प्रभुले मात्रै दिन सक्नुहुन्छ। अनि इटर्नल किङडम दिन चाहनु भएको, इटर्नल किङडम, अनन्तको राज्य दिन चाहनुहुन्छ उहाँले हामीलाई। अनि कस्तो खालको जीवन दिन चाहनुहुन्छ? प्रशस्तको जीवन, लाइफ इन एबन्डेन्स। यूहन्ना 10:10 भन्ने, चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आएको, तर म चाहिँ तिमीहरूलाई जीवन दिनु आएको, प्रशस्तको जीवन। त्यो प्रशस्तको जीवन चाहिँ कस्तो भन्नुहोस् त? राज्य, परमेश्वरको राज्य, जहाँ चाहिँ हामी रुल गर्छौँ, उहाँसँग शासन गर्छौँ। त यो विक हामीहरू प्रार्थनामा छौँ, तपाईँहरू पनि सायद प्रार्थनामा हुनुहुन्छ होला। हामी यहाँ घरमा हुनेहरू चाहिँ प्रार्थनामा छौँ, हामी उपवासमा तयारी गर्दैछौँ, प्रभुलाई पर्खिँदैछौँ। प्रभु, यो आउने आइतबार चाहिँ तपाईँले शक्तिशाली रूपमा आफ्नो आत्मालाई खन्याउनुहुन्छ भन्ने कुरालाई म तपाईँलाई एन्करेज गर्छु। तपाईँको जीवनको वस्त्रहरू धुनु भएको छैन भने धुनुहोस्, तपाईँको नि आत्मिकी वस्त्रहरू फोहोरी भएको छ भने धुनुहोस्, सफा गर्नुहोस्, प्रभुको अगाडि जानुहोस्, आँसु बगाउनुहोस्। बाइबलले भनेको छ आँसुले मनलाई पखाल्छ। मन फोहोरी भएको छ भने नि मनलाई पखाल्नुहोस्, प्रभुको अगाडि जानुहोस्। सो that हामी जब यो आउने विक, यो सन्डे जब पवित्र आत्माको सेवकाई हुन्छ नि, पवित्र आत्माको ग्रेटर आउटपोरिङ हामी देख्न सकौँ है, ठुलो पवित्र आत्माको शक्तिशाली काम हाम्रो जीवनमा देख्न सकौँ है। त्यो कुरालाई हामी सिक्दै जान्छौँ। यो विकभरि मैले तपाईँलाई एन्ड टाइम्स र प्रिपरेसनको बारेमा सिकाउँदैछु। किन पवित्र आत्मा भन्दाखेरि चाहिँ यो एन्ड टाइम्समा हामीलाई कसले तयारी गराउनुहुन्छ? पवित्र आत्माले।
त्यो पवित्र आत्माले तपाईँ भरिनु भयो, तपाईँको जीवनमा तपाईँले बोलाउनु भयो भने तपाईँ तयारी हुनुहुन्छ। सो मेरो प्रियहरू, आज हामीले यो कुरालाई सिकेका छौँ। यो कुरालाई हामी फेरि फ्राइडे सिक्छौँ, यो सिक्नु जारी राख्छौँ हामी। अनि हामी आफैलाई तयारी बनाउँ। तपाईँ जतिजना पनि जहाँ जहाँ हुनुहुन्छ है, तपाईँहरूलाई म एन्करेज गर्छु पश्चातापमा है, तपाईँहरू भेला भइकन प्रार्थना गर्नुहोस्। ठाउँ ठाउँमा पश्चातापको लागि महासभाहरू बोलाउन थाल्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुको अगाडि जानुहोस्, वेदीको सेवकहरू आउनुहोस्, पुजारीहरू आउनुहोस्, नानीहरू आउनुहोस्, दुधे बालकहरूलाई ल्याउनुहोस्, प्रभुको अगाडि जानुहोस् अनि भन्नुहोस्, प्रभु हामीले पाप गरेको छौँ, हामीलाई माफ गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो बत्तीमा तेल भरिदिनुहोस्, पवित्र आत्मा हामीलाई नछोड्नुहोस्। हामी त्यो प्रार्थना गरौँ अनि जीवन प्रभुसँग मिलौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। पवित्र आत्मा, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। हामी जुन समयहरूमा यो दिनहरूमा बाँचिरहेका छौँ, पवित्र आत्मा, यो समयहरूमा हामी बाँच्दै गर्दाखेरि हामी हरेकको हृदय तयारी हुन सकेको होस्। अनि प्रभु, हामी तपाईँको बाटोलाई हेर्दछौँ, तपाईँको मार्गलाई पर्खन्छौँ। तपाईँको वचनले भन्छ, तपाईँको बाटो हेर्ने, तपाईँको मार्ग पर्खिनेहरू चाहिँ कोही पनि लाजमा पर्दैन। प्रभु, आजको यो न्यू बिलिभर्स फेलोसिपमा तपाईँ कति ढोकामै हुनुहुन्छ भन्ने कुरा प्रभु हामीले सुनिरहेका छौँ, सिकिरहेका छौँ। पवित्र आत्मा, साँच्चै नै यो कुराहरूलाई देखेर पनि प्रभु, जसरी नुहाको दिनमा मानिसहरूले ठट्टा गरे, उनीहरूले हाँसो गरे, तर अचानक प्रभु त्यो घडी आयो जो चाहिँ उनीहरूले चिताएको पनि थिएन अनि कोही पनि उम्किएन। प्रभु, त्यो दिनमा तपाईँले फेरि भन्नुभएको छ, म आउँदाखेरि फेरि एकजना पनि विश्वास गर्ने भेटाउँछु कि। प्रभु, हामी चाहिँ त्यो बुद्धिमती स्त्री जस्तै हाम्रो बत्तीमा तेलहरू बोकिकन हामी तपाईँको वचन हिब्रूको किताब 13 अध्यायको 14 अनि 15 पदले भन्छ, हाम्रो यहाँ रहिरहने सहर छैन, यसकारण हामी पनि छाउनीको बाहिर जाउँ अनि यीशु ख्रीष्टसँगै हामी दुःख भोगौँ। प्रभु, तपाईँको वचनले हामीलाई जसरी सिकाएको छ प्रभु, हामी तयारी हुन सकौँ। अनि प्रभु, त्यो कष्ट भोगाइमा आज सिकेको वचन धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि पनि हामी आउने समयअनुसार तपाईँहरूसँग भेट्नेछौँ। जय मसीह। हुन्छ, हामी प्रार्थना गरौँ ल। प्रभु तपाईँलाई।